आज
चामलिङलाई बोलाउनु, चामलिङलाई
सार्वजनिक सुनुवाई कार्यक्रम सुरुवातमा गइरहेको छ। आज मिति 2078 साल माघ महिनाको 24 गते गोकर्णेश्वर नगरपालिकाको यस सभा हलमा वेब ब्याङ्क नेपालको संयोजनमा गोकर्णेश्वर नगरपालिका बागमती प्रदेश जोरपाटी काठमाडौँको मुख्य आयोजनामा यो कार्यक्रम हुन गइरहेको छ। सार्वजनिक सुनवाई। उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र आज अलिकति ढिला गरी यो कार्यक्रम भएकोमा माफी चाहन्छौँ। 8 बजेको कार्यक्रम तय भएको थियो। एनिवे, यतापट्टि नगइकन म कार्यक्रममा अगाडि बढ्न चाहन्छु। आजको यो कार्यक्रमको प्रत्यक्ष प्रसारण यतिखेर राष्ट्रिय खबर .com भइरहेको छ। त्यसै गरी काष्ठमण्डप टेलिभिजनबाट पनि यो कार्यक्रमको प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यसरी यस टेलिभिजनबाट अनि A1 टेलिभिजनबाट र आम नेपाली टेलिभिजनबाट पनि यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाको फेसबुक पेजबाट पनि यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ। कार्यक्रममा आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यतिखेर कार्यक्रममा सभाध्यक्षको आसन ग्रहणको लागि वेब ब्याङ्कका निर्देशक तथा पत्रकार मुकुन्द ढुङ्गानाज्यू कृपया यो कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बोला भनेर खोइ
त्यसै गरी आजको यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसेज्यू, यहाँलाई पनि यो कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यो कार्यक्रमको विशेष अतिथिको रूपमा उपप्रमुख हुनुहुन्छ शान्ति नेपालज्यू, यहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नगरपालिकाका उपप्रमुख हुनुहुन्छ शान्ति नेपालज्यू। त्यसै गरी आजको कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ गोकर्णेश्वर नगरपालिकाका प्रमुख कार्यकारी वैकुण्ठ सापकोटाज्यू, कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका प्रमुख सल्लाहकार दीपक रिसालज्यू, कृपया आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिका शिक्षा शाखा प्रमुख विजय आचार्यज्यू, यहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 8 का अध्यक्ष मनोज ढुङ्गानाज्यू, यहाँलाई पनि आजको यो कार्यक्रमको आसन ग्रहणको लागि अनुरोध गर्दछु। वडा अध्यक्षज्यूहरू, गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्षज्यू राम मानन्दरज्यू उपस्थित हुनुहुन्छ भने आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष कृष्ण बहादुर पण्डित छेत्रीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष राजेन्द्र भण्डारीज्यू, गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष श्री कुमार श्रेष्ठज्यू
वडा अध्यक्षज्यूहरू यता अगाडि आउनु,
र
आउनु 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 अगाडि आउनु,
कृपया अगाडि आइदिनु होला, अगाडिको रूपमा बसिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ
गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष नारायण सुवेदीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष रमेश आचार्यज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
आउनु आउनु। वडा सदस्यज्यूहरू अगाडि बढ्नुहोस्,
त्यसै गरी गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष केशव गुरुङज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका वडा नम्बर 9 का वडा अध्यक्ष राजीव थापाज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
वडा सदस्यज्यूहरू।
साथै सम्पूर्ण वडा सदस्यज्यूहरू, यहाँहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। गोकर्णेश्वर नगरपालिका शाखा अधिकृत टङ्कनाथ घिमिरेज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका लेखा प्रमुख रामजी रायमाझीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका स्वास्थ्य प्रमुखज्यू हरिप्रसाद उपाध्यक्षज्यू, उपाध्यायज्यू, त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका नागरिक अगुवा भवानी प्रसाद पौडेलज्यू र दीपक सिंह भण्डारीज्यू, त्यसै गरी विजय आचार्यज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै गोकर्णेश्वर नगरपालिकाका सम्पूर्ण कर्मचारीज्यूहरू, यहाँहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, विशेषतः राजनैतिक व्यक्तित्व, शिक्षाविद, बुद्धिजीवी, व्यवसायी, कलाकार, पत्रकार र सम्पूर्ण नागरिक, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सार्वजनिक सुनुवाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। आज विशेष त यो सार्वजनिक सुनुवाई राख्नुको विशेष उद्देश्य तपाईँलाई थाहा छ, हामी कार्यक्रमको अलिकति ढिला भएकोमा माफी चाहँदै यो कार्यक्रम राख्नुको मुख्य उद्देश्य विशेष त यो आम नागरिकको चासोको विषय, नगरपालिकाले के गरिरहेको छ, वडाहरूले के गरिरहेका छन् भन्ने विषय मुख्य रहन्छ। विशेष त आज वडाको भन्दा पनि नगरपालिकाले के गरिरहेको छ भन्ने विषयहरू मुख्य कुरा रहन्छ र कति बजेट छुटिएका छन्, त्यो बजेटको कुन तरिकाले फर्स्योट भइरहेको छ भन्ने कुरा लगायत यो नगरपालिकाले कसरी काम गरिरहेको छ, सहजता कतिको भइरहेको छ भन्ने लगायतका विषयवस्तुहरू सार्वजनिक सुनुवाई कार्यक्रममा हामी सुन्न पाउँछौँ। र यो विशेष त नागरिकको कार्यक्रम हो, नागरिकहरूले यो कार्यक्रममा आफ्नो प्रश्नहरू पनि राख्न पाउने अधिकार राख्दछन् र नगरपालिकासँग चित्त नबुझेका विषयवस्तुहरू, नगरपालिकाको राम्रो लागेका कुराहरू पनि, हाम्रो कतिपय नकारात्मक कुराहरू गर्ने कुराहरू बढी हुन्छन्, त्यो विषय पनि रहेका छन्, त्यसलाई पनि यो कार्यक्रममा राख्न सकिन्छ। र विशेष सार्वजनिक सुनवाई, सचेतनामूलक सेमिनार लगायतको कार्यक्रमहरूको आफ्नो खालको एउटा स्थान छ। यो स्थानमा चाहिँ तपाईँहरूले प्रश्न राख्ने दायित्व पनि छ। कृपया आफ्नो प्रश्न एकदमै छोटो रूपमा राख्नको लागि अहिले नै तयारी गर्दै गर्नुहोला। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, छोटोमा आफ्नो प्रश्नहरू राख्ने प्रयास गरिदिनु होला। कसै कसैले अलिक लामो भूमिकामा चाहिँ प्रश्नहरू राखिदिनुहुन्छ, त्यसले गर्दाखेरि समय हामी यसै त ढिला भएको छौँ आज, त्यो समयलाई चाहिँ सकेसम्म छुट्याउने प्रयास गर्नको लागि मैले यो आग्रह गरेँ। र यस कार्यक्रममा नगरपालिकाका प्रमुखज्यू, सामाजिक कार्यकर्ता, राजनीतिकर्मी, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सम्पूर्ण जो उपस्थित महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले स्थानीय सरकारको पारदर्शिताबारे प्रश्नहरू पनि राख्न सक्नुहुन्छ, कसरी काम भइरहेको छ भन्ने कुराहरू र गुनासो पनि। र मैले अघि पनि भने केही सकारात्मक पक्ष छन् भने नगरपालिकालाई धन्यवाद दिनुपर्ने केही कामहरू भएका छन् भने त्यस्ता कुराहरू पनि उठाइदिनु हुन हामी अनुरोध गर्दछौँ, ताकि सर्वोपरि सबै कुरा आओस्, यसमा गुनासाका कुरा पनि आओस्, पीडाका कुराहरू पनि आओस्, नगरपालिकाले गरेको कार्यक्रममा आफ्नो केही चित्त बुझेका नबुझेका कुराहरू सम्पूर्ण कुराहरू पेरिफेरीमा आओस् भन्ने हामी चाहन्छौँ। किनकि यो सार्वजनिक सुनवाईमा नकारात्मक सकारात्मक सबै पक्ष समेटियो भने त्यसबाट थप सहजता हुन्छ भन्ने लाग्छ। अब आजको यो कार्यक्रममा अब भने म मेयर साहबपट्टि अगाडि गएँ। विशेष त यो मिडियाले सोध्ने प्रश्न हो सार्वजनिक सुनवाई। अब संयोजक नै गोकर्णेश्वर नगरपालिका के अरे आयोजक गोकर्णेश्वर नगरपालिका हुँदै गर्दा मिडिया संयोजक वेब ब्याङ्क नेपाल छ र यहाँनिर नागरिकले प्रश्न राख्नुहुन्छ एकछिनमा, हामीले राख्ने केही प्रश्नहरू छन्, मिडियाले आफ्नो तरिकाले प्रश्न राख्छौँ र अगाडि माइक छ, म उहाँलाई यो अनुरोध गर्दछु, आजको प्रमुख अतिथि पनि हुनुहुन्छ, कृपया म आजको यो कार्यक्रमको प्रमुख अतिथि जो हुनुहुन्छ गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुखज्यू सन्तोष चालिसेज्यू, उहाँलाई म अगाडि माइक छ, माइक लिइदिनु हुन अनुरोध गर्दछु। र विशेष त यो नगरपालिकाको चाहिँ बजेटको आकार र बजेट कार्यान्वयनमा कतिको अन्तर छ, यहाँलाई म यो पहिलो प्रश्न गरेँ। आकार कत्रो छ नगरपालिकाको बजेटको अनि त्यसको अन्तर कस्तो छ, यो अलिकति बताइदिनुहोस्।
धन्यवाद सरलाई। आज यो गोकर्णेश्वर नगरपालिका अन्तर्गत सार्वजनिक सुनवाई हामीले प्रत्येक वर्ष नगरपालिकाले गरेको क्रियाकलाप, विकास निर्माण सम्पूर्ण विषयमा चाहिँ हामी सार्वजनिक सुनवाई गर्दै आएको छौँ। त्यही अन्तर्गत यो वर्ष पनि हामीले यो सार्वजनिक सुनवाई अझै अगाडि गर्न खोजेका थियौँ, केही प्राविधिक कारणले आज हामी गर्दैछौँ। र उहाँले जुन सोध्नुभयो, हाम्रो कुल बजेट चाहिँ यो पालिको हाम्रो 2 अर्ब 8 करोड बराबरको चाहिँ कुल बजेट हाम्रो चाहिँ हो। र त्यसमध्ये अहिलेसम्म चाहिँ कमसेकम हाम्रो 30%बाट माथि चाहिँ खर्च भइसकेको अवस्था छ। र अब किन 30% मात्रै भन्ने पनि प्रश्न उठ्ला। र यो चाहिँ यथार्थमा के छ भने
मुलुककै हिसाब किताब त्यही छ। अब यो असारमा बजेट राखिन्छ, अब भदौबाट बल्ल बल्ल कार्यान्वयन हुन्छ, अनि दसैँ तिहार यताउतामा चाहिँ काम हुँदै हुँदैन, विभिन्न कारणले हुँदैन, अनि काम नै मङ्सिरबाट हुन्छ। हेर्नुहोस्, मङ्सिरबाट चाहिँ काम सुरु भएर अहिलेसम्म 30% भन्दा माथि चाहिँ खर्च भएको, यसलाई राम्रो हिसाबले चाहिँ हेर्न सकिन्छ। जहाँसम्म अब बाँकी चाहिँ खर्च गर्न भ्याइन्छ त भन्ने कुरामा असार मसान्तसम्म चाहिँ यो काम चाहिँ असार मसान्तसम्ममा चाहिँ सकिने गरेको चाहिँ बजेट हो। र मेन चाहिँ मङ्सिर पछाडिको स्पिडले काम हुने भनेकै फागुन चैत वैशाख हो। यो 4 महिना चाहिँ काम हुन्छ। र अहिले जुन स्पिडमा सम्झौताहरू भइरहेछन्, मैले सम्पर्क गरिरहेको थिएँ वडा वाइज, अहिले चाहिँ धेरै चाहिँ स्पिडमा चाहिँ सम्झौताहरू अगाडि बढेका छन्। र अस्ति हामीले निर्देशन पनि दिइसकेका छौँ सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई आफ्नो वडाको काम छुटेका बजेटको काम चाहिँ सम्झौता चाहिँ अब तपाईँहरूले चाँडै गरेर अगाडि बढ्नु होला भन्ने बमोजिम स्पिडमा अहिले अगाडि बढिरहेको अवस्था छ।
अनि नगरको प्रगति कस्तो छ अहिले चाहिँ? समग्रमा प्रगति पनि आयो, अघि कति बजेट पारित भयो भन्ने कुराहरू, तर समग्रमा तपाईँ यो नगरमा आएपछि प्रगति के के भएका छन् अलिकति बताउनु।
अब हाम्रो टोली हाम्रो टिम चाहिँ आएपछि अब प्रगति चाहिँ मैले अब यो के भनौँ तपाईँलाई भने प्रगति त अब कसरी लिने प्रगतिलाई भन्ने कुरा एउटा हुन्छ होइन। जनतालाई चाहिँ असाध्यै चाँडै र धेरै काम भएको हेर्ने इच्छा छ, हामीलाई पनि धेरै काम गर्ने इच्छा छ। तर जुन अवस्थामा हामी आउँदै गरेका थियौँ, आउँदै गर्दाखेरि तपाईँको अब हामीले भन्नै पर्छ अब 15, 16, 17 वर्ष चाहिँ नि ग्याप थियो होइन, निर्वाचित बडीले चाहिँ नि सञ्चालन गर्न पाइरहेको थिएन। त्यो अवस्थामा हामी आउँदै गर्दा उतापट्टिको अहिले वडा नम्बर 8 भएको घरमा चाहिँ मैले चाहिँ त्यहाँ बाली गरेको हो र त्यहाँ एउटै कोठामा सम्पूर्ण अफिसै एउटै कोठामा चाहिँ त्यहाँ थियो हेर्नुहोस् हो। त्यो अवस्थामा हामी आयौँ। बजेटको चाहिँ आकार अब त्यस्तै त्यो जम्मा 6.75 करोडको चाहिँ नि अब नगरपालिकाको आम्दानी त्यो देखिएको थियो होइन, अहिले 60 करोड पुगेको छ तपाईँको। र अर्को बस्ने अफिसहरू ठाउँहरू त्यो अब शाखाहरूलाई चाहिने आवश्यकता अनुसारको शाखालाई चाहिने सामग्रीहरू यो यावत गर्दाखेरि तपाईँको एक वर्ष त तैपनि हामीले त्यही वर्ष नै पनि हामीले 85 करोडको बजेट राख्यौँ, 85-90 करोडको बजेट हामीले राखेको पहिल्यै वर्ष पनि। र हामीले त्यो 7 करोडलाई प्रथम वर्ष नै हामी 13 करोड राजस्व उठाउँछौँ भनेर चाहिँ हामीले बजेटमा बोल्यौँ पनि। कतिजनाले चाहिँ अब यो आउन नपाइकन अब यो 7लाई चाहिँ 13 गराउने गरी बोल्यो पनि भने, तर त्यो 13 करोड रुपियाँ हाम्रो चाहिँ नि 11 महिनामा उठाउन हामी सफल भयौँ त्यो वर्ष हो। र सबैभन्दा पहिला हामीले के गर्यौँ भने एउटा चुस्त दुरुस्त चाहिँ नगरपालिका र त्यसको शाखाहरू, व्यवस्थित शाखाहरू र चाहिँ नि अब त्यसलाई जाने प्लान अगाडि बढ्नका लागि प्लानहरू यो सबै गर्दा एक वर्ष हाम्रो गएकै हो। र दोस्रो वर्षमा हामीले एउटा डिजिटल डाटा सर्वे भनेर गऱ्यौँ, 1.5 करोड खर्च गऱ्यौँ। किनभने त्यति बेलासम्म अब बिना डाटा चाहिँ चल्न सकिन्छ र सकिँदैन। त्यसमा पहिलो काम नै हामीले चाहिँ डाटा सर्वे, त्यो डाटा सर्वे गरिसकेपछि अहिले हामीसँग नगरपालिकाभित्रका सम्पूर्ण चिजको डाटा हामीसँग उपलब्ध छ र त्यो डाटाको आधारमा अब हामीले अगाडि बढ्न सक्यौँ होइन। र अहिलेको परिस्थिति हेर्नुहुन्छ भने त हामी त्यो 7 करोडलाई 60 करोडमा लानलाई चाहिँ अहिले कसिरहेको छौँ हामी। यो वर्ष 60 करोडको टार्गेट छ हाम्रो, गत साल 54 करोड हामीले उठाएरै छोड्यौँ भनेपछि अब 60 करोडको पनि अहिले चाहिँ 40 करोडको हाराहारीभन्दा बढी उठिसक्यो मैले चाहिँ जानकारी पाएको छु हो। भनेपछि त्यो टार्गेट पुरा हुन्छ भन्ने कुरा यसले देखाइसकेको छ। भनेपछि अर्को चाहिँ विकास निर्माणमा तपाईँहरूलाई मैले भन्छु एउटा वडाले 30 करोडभन्दा माथि पैसा लगाएको छ, 30 करोडभन्दा माथि। हेर्नुहोस्, अब वडा वाइज अहिले हेर्नुहुन्छ भने ढल फेर्न पर्ने कुरामा, सडक बनाउनु पर्ने कुरामा, अब त्यहाँ मठ मन्दिरलाई चाहिने जीर्णोद्धार गर्ने कुरामा, अब सम्पूर्ण कुरामा चाहिँ यतिखेरलाई भन्नुहुन्छ भने सम्पूर्ण वडामा हेर्नुहोस्, अब चाहना र विकासका कुरा त कति छन् कति छन्, तर म्याक्सिमम कामहरू भएको छ। त्यो मैले यहाँबाट बोलिरहँदै गर्दा के भन्न चाहन्छु भने यो आँखादेखि खबरै भने जस्तो सबैले देखेकै कुरा मैले बोलिरहेको छु। लगभग लगभग यो पालि अब हाम्रो अन्तिम यो 3-4 महिना अन्तिम कार्यकालमा मलाई लाग्छ सडकको विषयमा हिजो हुनै सक्दैन भनेका सडकहरूदेखि लिएर ठुला ठुला एउटा चाहिँ अब एउटा गोकर्णेश्वर मन्दिरको एउटा चाहिँ नि एउटा धामै खडा गर्ने विषय, अरू अरू मठ मन्दिरका कुरा, सडक पुल पुलेसाका कुरा, साना साना ढुङ्गा छापेर चाहिँ छिर्ने चाहिँ त्यो के भन्छ भित्रभित्र जाने ब्लक छाप्ने ठाउँहरूदेखि लिएर खानेपानीका विषयदेखि लिएर स्वास्थ्यको नौ वडामा स्वास्थ्य, नौ वडाको आफ्नो कार्यालय भवन, यो सबै हामी आएपछि सुरु गरेर तयार गऱ्यौँ। त्यस कारण अहिले यो सबै सम्पूर्णको अवस्थामा गएको छ। र एउटा अहिले यो नगरपालिकाले पूर्ण चाहिँ रूपमा पहिला गर्नुपर्ने काम पछाडि चाहिँ सुरु के गर्न लाग्यो भने अहिले 28.5 करोडको हामीले चाहिँ नि सातकले गोकर्णेश्वर भवन भनेर हाम्रो जुन हेडक्वार्टर, त्यसको लागि टेन्डर भएर टेन्डर परेर अब ठेकेदार नियुक्ति भएर उहाँ बनाउन ठिक हुनुहुन्छ। हामी अब शिलान्यास गर्ने उसमा गएको छौँ। केही प्राविधिक कारणले अब त्यो जहाँ बनाउने ठाउँमा चाहिँ हिजोदेखि अब त्यहाँ मिनी मार्केटहरू पसेको, त्यसलाई चाहिँ हामीले सिफ्ट गर्न पर्ने, उहाँहरूलाई व्यवस्थित गरेर गरौँ भन्ने हिसाब किताबमा टाइम लागेको छ र यो पनि चाँडै नै हामी चाहिँ सुरुवात गर्दैछौँ। अब कति गर्न सक्ने र के गर्न सक्ने भने त अब यो 4 वर्षभित्र भएका 4.5 वर्षभित्रको भएको र 4.5 वर्षभन्दा अगाडिको गोकर्णेश्वर के थियो भनेर प्रत्यक्ष रूपमा चाहिँ नि भिजुअल देखाएर मात्रै यसलाई चाहिँ क्लियर गर्न सकिन्छ। अब सबैभन्दा हामीले आन्तरिक सुधार गऱ्यौँ। हेर्नुहोस्, अहिले हामीसँग 8वटा 9वटा शाखा छन्, कुन शाखामा के चाहिँ छैन भन्नुहोस्, पर्याप्त कर्मचारी हुनुहुन्छ, पर्याप्त चाहिँ नि आवश्यक सामग्रीहरू छन्, चाहिए सामग्री बन्दोबस्त गरेर हामी हिँडेर अब त्यो सबैले लिएर जाने आवश्यकता थियो, त्यसको निर्माण गर्न आवश्यकता थियो। अब यो सबै चुस्त दुरुस्त एउटा नगरपालिका छ। अहिले सम्पूर्ण शाखाहरू आफू आफूमा चाहिँ जिम्मेवार छन् र यो सबैको बन्दोबस्त गरेर विकास निर्माणलाई पनि साथै लिएर सारा तपाईँको चाहिने सामाजिक संस्थाहरूलाई पनि सम्पूर्ण तपाईँको चाहिने अब साहित्यिक संस्थालाई हामीले छोडेका छैनौँ, ज्येष्ठ नागरिक छोडेका छैनौँ, महिला वर्ग छोडेका छैनौँ, होइन। अब यो सम्पूर्ण हिसाब किताबले अब भ्याएसम्मको हिसाबले हामी आइराखेको अवस्था छ। मलाई लाग्छ नगरपालिकामा अहिलेसम्म आदरणीय जनसमुदायहरू सम्पूर्ण चाहिँ मैले सन्तुष्टि नै पाएको छु अहिलेसम्म। अब हाम्रो अन्तिमसम्म हामीले चाहिँ भ्याएसम्म हामी अब चाहिँ फिनिसिङ भन्छ नि, घर बनाउँदाखेरि अन्तिममा फिनिसिङ भएर अनि घर सरिन्छ नि, अब फिनिसिङतिर लागेको छ। यो बाँकी समय चाहिँ हामीले गर्न खोजेका काम, हामीले चालेका काम, हामीले आँटेका कामको फिनिसिङ गर्ने व्यवस्थातिर हामी लागेका छौँ।
यो योजनाको विषय अबतिर जाउँ। जस्तो नगरपालिकाभित्र यहाँका चाहिँ नगर जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले तत्कालै तपाईँहरूको योजना अन्तर्गत देख्न पाउने केही योजनाहरू होला, विकासका कुराहरू होला, त्यो चाहिँ के के देख्न पाउँछन्? अलिकति तपाईँकाहरूका महत्त्वपूर्ण योजनाहरू के के छन्?
यस्तो छ, अब तपाईँको सबैभन्दा कुरो के देखियो भने सबैभन्दा ठुलो चाहिँ बाटो नै रहेछ। हेर्नुहोस्, मेरुदण्ड भनेको बाटो। अब बाटो बनाउँदा के भयो, अब त्यो 18-20 वर्ष अगाडि 8 इन्चीको, 6 इन्चीको, 4 इन्चीको ढलहरू हालिरहेको अवस्था थियो। अब अप्ठ्यारो चाहिँ के भयो, बाटोको लागि जुन बजेट छुट्याउँदै गर्दा त्योभन्दा पहिला ढल्ला छुट्याउनु पर्ने। हामी चाहिँ अलिकति अलमल्ल बढी पैसा, अब जमिन मुनि तपाईँको ढलमा 40 करोड जस्तो पैसा गइसकेको छ, त्यो त देखिँदैन तपाईँको ढल हालेको चिज। भनेपछि अब त्यो त नगरी त भएन नि, त्यो ढललाई पुरै अब अर्को 50 वर्षलाई ढल फेर्नु नपर्ने गरी ढल फेऱ्यौँ, त्यसपछि ढलान गऱ्यौँ, पिच गऱ्यौँ, ब्लक छाप्यौँ, होइन, यो आदि इत्यादि गर्दै जाँदा टाइम लाग्यो, तर चुस्त दुरुस्त हिसाबले काम भएर आएको छ। यति काम वास्तवमा अब म त दुईचोटि वडा अध्यक्ष भए मान्छे हेर्नुहोस्, म अब हेरेर बसिरहेको छु, होइन।
हजुर
अब जम्मा 13,000 बजेट भए गाविसको उपाध्यक्ष थिएँ म, हो।
हजुर।
भनेपछि अब अहिले 2 अर्बको चाहिँ बजेट चलाएर नगरपालिकाको पनि अध्यक्ष छु म। त्यस कारणले के थियो भने त्यो समयको हिसाबले हिजो के गर्छु भनेर के गर्ने, पैसा केही छैन, होइन, सकिया थिएन तपाईँको जनचाहनालाई हेरेर टुलटुल थियो। अब अहिले पैसा पनि छ, म्यानेज पनि छ, जनशक्ति पनि छ र हामी सबै वडा अध्यक्ष, वडा सदस्यज्यूहरू सम्पूर्ण लागि पर्नु भएको छ। अब आदरणीय जनसमुदायको सहयोग पाइरहेको छ, होइन। अब योजना शाखा छ, इन्जिनियरिङ छ, सबै छ, होइन, IT छ, सबै छ हामीसँग। त्यस कारणले चाहिँ नि अहिले चाहिँ हामी चाहिँ काम गर्न सक्ने अवस्थामा भएको हुनाले अहिले गत 2.5 वर्षदेखि नै स्पिडली हामी अगाडि आएछौँ। र अब गौरवका योजना भन्ने विषयमा दुई चारवटा कामहरू नगरपालिकाले गर्न सक्यो।
एउटा मैले गौरवकै कुरा भन्छु, एउटा चाहिँ तपाईँको डिजिटल डाटा सर्वे हामीले जुन गऱ्यौँ, प्रत्येक घरमा अहिले चाहिँ नम्बरिङ गरेर तपाईँको सम्पूर्ण हाम्रो यो नगरपालिकाभित्रका डाटा कलेक्सन गरेर एउटा प्रकाशित गर्न सक्यौँ। एउटा कुरा त्यो हामीले गऱ्यौँ। एउटा मुलुकमै पहिलो तपाईँको यो स्थानीय पुस्तक हाम्रो गोकर्णेश्वर भनेर हामीले सम्पूर्ण स्कुलमा लागू गर्न सक्यौँ।
हजुर।
अहिले कहीँ पनि त्यो निक्लिसकेको छैन, कतै एक क्लासको कतै दुई क्लाससम्मको ट्राई भइरहेको छ, हेर्नुहोस् होइन। त्यो हामीले चाहिँ त्यो एउटा गौरवको चाहिँ गऱ्यौँ। अर्को खानेपानीको हिसाबमा अहिले 1 नम्बर वडादेखि 9 नम्बर वडासम्ममा खानेपानीको धेरै राम्रो बन्दोबस्त चाहिँ यो नगरपालिकाले गर्यो। सडकको हकमा मेन सडकहरू तपाईँको अब जस्तो जोरपाटी सुन्दरीजल सडक बन्नै सक्दैन भने सडक पनि बन्यो। चुचेपाटीबाट तपाईँको शहीद पार्कसम्मको सडक सबैभन्दा पहिला बन्यो। अब अहिले जोरपाटीबाट आरुवारीसम्मको 8 करोडको त्यो सडक पनि चाहिँ बन्यो। अहिले गोकर्णबाट चाहिँ तारेवीरसम्मको सडक पनि बन्यो। अब अहिले 8 करोडको चाहिँ नि तपाईँको चाहिँ नि एडिबीको सहयोगमा सडकहरू यो अहिले चाहिँ करिडोर बन्दैछ। यो करिडोर बनिसकेपछि यो नगरपालिकाभित्रको मेन रोडहरू खासै चाहिँ सम्पन्नको अवस्थामा पुगिसक्छन्। र अहिले नगरपालिकाले 5वटा छुटेका 2-2 करोडको 5वटा सडक चाहिँ 3टा सडक टेन्डर पनि खुलेर अब निर्माण सुरु भइसकेको अवस्था छ। 3टा र 2टा चाहिँ नगरपालिकाले अब आफै गर्दैछ, अब टेन्डरमा भ्याइँदैन भनेर। यो 5वटा 2 करोडको बाँकी सडकहरू अब यो चाहिँ भित्री सडकहरू मेन रोडबाट भित्र जाने 5वटा त्यो पनि यो 3 महिनाभित्र सम्पन्न गर्ने चाहिँ हिसाब किताबमा छौँ। त्यो सम्पन्न गरिसकेपछि यति ठुलो काम कुनै नगरपालिकामा भएको हुने छैन, त्यो हामी ठोक्का गरेर भन्न सक्छौँ। खानेपानीको दिशामा, स्वास्थ्यको दिशामा, कृषि क्षेत्रमा पकेट एरिया तोकिएर कृषि क्षेत्रलाई 3 करोड रुपियाँ चाहिँ नि अनुदान दिएर अगाडि बढाएर सिस्टममा लगाए, कानुन बनाएर चाहिँ सिस्टममा लगाए नगरपालिका चाहिँ मैले हेर्छु नि त, पढ्छु नि त। त्यस कारणले समग्र विषय अब धार्मिक हिसाबले तपाईँको 5वटा 6वटा ठुल्ठुला मन्दिरहरूमा व्यापक पैसा खर्च गरेर नगरपालिकाले चाहिँ तपाईँको उद्धार गर्यो, जीर्णोद्धार गर्यो, निर्माण गर्यो होइन। अब 9 नै वडा बनाउनलाई चाहिँ हाम्रो वडा अध्यक्षज्यूहरूलाई मैले धन्यवाद दिन चाहन्छु। अब सबै लागि पर्नु भएको छ, अलिअलि फिनिसिङ हुँदैछ। अब मेन हाम्रो भवन चाहिँ सबैको सहयोगमा यो 3-4 महिनामा कमसेकम जति सकिन्छ हामी सुरु गर्दैछौँ हो। र अब यस्तै कामहरू लिएर अगाडि बढिरहेको अवस्था छ।
अघि अलिकति प्रसङ्ग पनि आयो, जोरपाटी सुन्दरीजल जाने बाटो समस्या अलिअलि अझै पनि छ भन्ने कुरा आयो। समस्या कहाँनिर हो यसको चाहिँ अलिकति स्पष्ट बनाइदिनुहोस् न।
समस्या चाहिँ यस्तो भयो सर, अब समस्या त समस्यै समस्या, कति समस्या। अब सुरु गर्ने बेला सबैभन्दा अब ठेक्का लाग्यो गभर्मेन्टबाट हो, नगरपालिकाले बनायो होइन होइन।
हजुर
अब यो 64 करोडको ठेक्का लागेको थियो। अब दुई फेजमा गरेर अब जोरपाटी गोकर्ण, गोकर्ण सुन्दरीजल भनेर चाहिँ दुई फेजमा चाहिँ यो ठेक्का लागेको थियो। एउटै ठेकदारले त्यो दुइटै ठेक्का एकजनाले पार्ने भएको अवस्था थियो।
हजुर
हामी आएको पनि 2 वर्षसम्म पनि त्यो बनाउने किन बनाउन त धेरै गाह्रो भयो भने त्यो ठेक्का लाग्या चाहिँ 22 मिटर सडक बन्नु भन्ने थियो होइन।
हजुर
अब 22 मिटर सडक बनाउनु त्यो बेला कुनले कसले के आधारमा चाहिँ त्यो 22 मिटरको चाहिँ ठेक्का निकाल्यो हो। अब तपाईँको कमसेकम 291वटा घरहरू भत्काउनु पर्ने अवस्था थियो। अब यति बेला त्यो हिजा समय भएर यति बेला तपाईँको बिना मुआवजा मान्छेको घरहरू भत्काएर सडक निर्माण गर्न सक्ने अवस्था थिएन, होइन। अब नभएपछि नगरपालिकाले एउटा निर्णय गर्यो, परिषदै राखेर के निर्णय गर्यो सर्वसम्मतिमा भने हामी चाहिँ 14 मिटर बनाउन सक्छौँ, 14 मिटर बनाउने आँट गरौँ भनेर हामी परिषद विशेष परिषद राखेर पास गर्यौँ यो सडकको लागि।
हजुर
यति ठुलो पहल तपाईँ हेर्नुहोस्, कुनै नगरपालिकाले गरेका देख्नुहुन्छ? काहीँ पनि छैन नगरपालिकाको उसमा त्यो राष्ट्रिय स्तरमा बन्न लागेको सडक नगरपालिकाले लिएर बनाएको। अब हामीले यो प्रस्ताव राख्यौँ, स्वयं मन्त्रीज्यूले चाहिँ यो प्रस्तावमाथि हाम्रो यहाँ माननीय लगायत सबै म लगायत सबैलाई राखेर 14 मिटर बनाउने ल नगरपालिकालाई चाहिँ यो सडकको नेतृत्व दिएर बनाउने भनेपछि सबैले सहयोग अनि मैले चाहिँ सुरु गरेँ। सुरु गरेपछि 255-60वटा कतिवटा रुख थियो यहाँ, त्यो राणाकालमा चाहिँ रोपिएका ठुला ठुला रुखहरू सडकको बिचबिचमा थियो दुईतिर, त्यसलाई हटाउनु जरुरी। हटाउनु पनि कस्तो, तपाईँको उता वनसँग चाहिँ नलिकन त्यो रुख हटाउन छुन नपाउने हेर्नुहोस्। अनि ल उता सुकेर ल्याएर चाहिँ के गर्ने, अनि त्यो 1.5 करोडभन्दा बढी पैसा चाहिँ त्यसलाई हटाउन र त्यसलाई जरादेखि निकालेर ठाउँमा राख्नलाई पैसा लाग्ने, अब फेरि त्यसको बन्दोबस्त गर्नु पर्यो।
अनि अर्को 150 वटा भन्दा बढी चाहिँ लट्ठाहरू ट्रान्सफर्मरहरू सुन्नुहोस्, त्यो सार्न पर्यो। अब त्यो सार्नलाई 1 करोड 60 लाख चाहियो। अब सार्ने अनुमति पनि चाहियो, अनि 1 करोड 60 लाख पैसा पनि चाहियो। अब अप्ठ्यारा कुरा, अब त्यो लट्ठा पनि हामीले सार्न सक्छौँ, हामी सबैको सहयोगमा। सुन्नुहोस्, अब त्यो लट्ठा पनि सारिसकेपछि बल्ल अब सडकले आकार लियो, रुखले चाहिँ लट्ठा सारिसकेपछि अनि भयो के, अब बिना मुआवजा व्यक्तिको सम्पत्ति दायाँ र बायाँ नै लिन पर्ने भयो। सुन्दरी जलदेखि जोरपाटीसम्म, त्यसमा त कतिबाट आयो आयो कुरै भएन, अब हुन नि हो। अब आफूले रोपिरहेको खेतलाई स्वाट्टै काटेर 7 फिट 8 फिट चाहिँ यहाँदेखि उहाँसँग कसैको त तपाईँको 6 आना 7 आना नि गएको छ लगाएको। अब त्यो दिनलाई त गाह्रो हुन्छ। अब त्यो पनि हामीले फकाइ फकाइकन सुन्दरी जलदेखि जोरपाटीसम्म म 2000 चोटि पुगेँ होला घर घरमा गरेरै चाहिँ त्यो लिएरै छोड्यो।
हजुर।
हेर्नुहोस् हो, सबैले आखिरी चाहिँ त्यो दिएर छोड्नुभयो। दुईतिर ढल पनि हालिदियो, दुईतिर मार्किङ पनि गरिदियो पर्खाल लगाएर, जसको जति जति लियो हो। गर्दै आउँदा कति ठाउँमा लफडा पऱ्यो, नगरपालिकाले अनावश्यक त्यो नगरौँ भन्ने चिज पनि डोजर सोजर लाएर व्यक्तिको सम्पत्ति हङ्गामा मचाउनु पर्यो, गऱ्यो। अब त्यो दुःखपूर्ण कामहरू पनि भए। अब आजका मितिमा पनि अब एउटा दुइटा चाहिने अब साथीहरूले अहिले पनि पखेर खडा गरिरहनु भएको छ। अब चाहिँ 99.5 भन्छ नि, अब चाहिँ 99.9 क्लियर छ, 1 पोइन्ट चाहिँ बाँकी छ।
यसमा चाहिँ यो भर्खर एउटा प्रश्न आयो, यो भत्काइएको ठाउँमा चाहिँ पर्खाल निर्माण हुँदैछ नि भन्ने विषय, त्यसैमा हो? यो रोड भत्काइसकेको ठाउँमा पर्खाल बनाइदिएको छ।
निश्चित रूपमा मैले त्यो 0.1 बाँकी भने त्यसैले टार्गेट गरे हो होइन।
ओके, ठिक छ।
अब त्यो चाहिँ हामीले दुःखपूर्ण, मैले यहाँ आज यो सबैको लागि यो मैले भन्नै पर्छ, लुकाएर एउटा स्थानीय सरकार प्रमुखले लुकाएर बोल्नु पनि मिल्दैन। अब अनि लुकाएर बोल्न मिल्दैन।
हजुर।
मैले चाहिँ उहाँसँग धेरैचोटि मैले रिक्वेस्ट गरेँ, अब 7 किलोमिटरभित्रका सम्पूर्ण दाजुभाइले सबै दुईतिर दिन मिल्ने, अनि हजुरले चाहिँ नमिल्ने किन भनेर घरमा गएर 3 चोटि मैले सम्झाएकै हो होइन। सम्झाएर त सम्झिनु ल भनेको ठाउँमा त मुद्दा हालेर आउनु, मेरो अगाडि स्टे अर्डर आयो हो। अब स्टे अर्डर आएपछि मैले त्यो स्टे अर्डरै उहाँलाई देखाएर के भन्नु, स्टे अर्डरले मलाई के भन्नु होला छैन, अब चाहिँ मैले डोजर लाउँछु भनेर डोजर लगाएको हो। उहाँको पर्खाल भत्काइदियो। अब पर्खाल भत्काइसकेपछि फेरि अहिले धृष्टतापूर्वक उहाँले पर्खाल लाउनु भयो आफ्नै हिसाबले, कुनै नगरपालिकाको सम्पर्क छैन, कुनै उहाँले वडाको पनि लिनु भएको छैन, नलिकन मार्केसन डिमार्केसन नगरिकन लाउनै पाइँदैन। अब उहाँले गल्ती गर्नुहुन्छ भने गल्तीको सजाय नै भोग्नुहुन्छ। नगरपालिका यस्ता कुरा हेर्न पर्दैन, त्यो जति 14 मिटरमा जान्छ त्यतिमा हामी पर्खाल लाउँदैछौँ। त्यो पूर्ण हिसाबले उहाँलाई मैले भन्नुपर्ने हुन्छ, एकचोटि पत्र काटिन्छ, रिक्वेस्ट गरिन्छ, त्यसपछि नगरपालिकाले पर्खाल बनाउनु सुरु गर्छ। सर, यो अन्तिम रूप हामी दिँदैछौँ। प्लिज
हस्, धन्यवाद मेयरज्यू। अब भने हजुरहरूको प्रश्न लिने बेला आएको छ, जनताको प्रश्न मेरो ज्यूलाई। कृपया तपाईँहरूको प्रश्न सठिक रूपमा राखिदिनु होला, भूमिका नबाँधिकन स्टार्टिङ आफ्नो परिचय राखिदिनु होला, त्यसपछि प्रश्न।
माइक
यससँगै मेयरज्यूलाई म यहीँ ड्यासमै आएर आफ्नो विषय चाहिँ राखिदिनु हुन अनुरोध गर्छु।
होइन, मेयर साहब त त्यहाँ तपाईँ त्यहाँ मेयर साहब त्यहाँ किन प्रश्नहरू आइरहेको एउटा होइन, तर।
तपाईँले उहीँबाट बोल्नु, म त्यहाँ गएर बोलाउनु के?
सर्वप्रथम हाम्रो नगरपालिकामा वर्षै पछि गर्ने यो सार्वजनिक सुनाइ यस वर्ष पनि भयो। यसको लागि यो मिडिया ग्रुप मुकुन्द ढुङ्गाना लगायत सम्पूर्णमा विशेष म धन्यवाद दिन चाहन्छु, यत्रो भेला गराउनु हो। र यसका सभापति मेयर साहब र नगरका कार्यकारी प्रमुख र सम्पूर्ण वडाका वडा प्रतिनिधि, शिक्षक प्रतिनिधि र समाजसेवी क्लब अध्यक्ष लक्ष्मण श्रेष्ठ लगायत यहाँ उपस्थित सम्पूर्णमा मैले नमस्कार टक्र्याएँ। मेयर साहबले धेरै कुराहरू राख्नुभयो। म यो वडाको बासी पनि हो, मैले पनि धेरै यो वडामा प्रत्येक वडामा बाटाघाटाहरू धेरै बनेको देखेको छु। उहाँले गरेका धेरै प्रगतिहरू म यहाँ प्रश्न पार्न चाहन्न, त्यो सबैको।
त्यो सबैको ऐन भने जस्तै सबैका आँखाले देखेकै छन्। र एउटा कुरो म शिक्षासँग सम्बन्धित भएको हुनाले उहाँले पनि राख्नुभयो, यो विषय राख्न मन लाग्यो। नेपाल अधिराज्यभरि 753वटा पालिकाहरूमा स्थानीय पाठ्यक्रम लगाउने क्रममा कक्षा 1 देखि 8 सम्मको पहिलो पाठ्यक्रम लगाउने सायद मलाई लाग्छ गोकर्णेश्वर नगरपालिका नै हो।
यसको लागि नेपाल सरकार शिक्षा मन्त्रालयबाट पनि उहाँलाई विशेष धन्यवादहरू प्राप्त भएका छन्। यसको लागि म शिक्षामा लागेको कारणले उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु, सबैले जानकारी पनि होस् यो। अर्को कुरो, उहाँले धेरै बाटोको लागि फोकस गर्नुभयो मेयर साहबले, म उहाँसँग सहमत छु। चाबेलदेखिको बाटो जोरपाटी आउँदा दुईतिरको घर भत्केको डन्न गाडी आउँदा हामी असाध्यै खुसी हुन्छौँ। हामी नागरिक पनि हौँ, हामी राज्यलाई नगरपालिकालाई दोष दिन्छौँ। अहिले दुःखद कुरा उहाँले भत्काइसकेको बाटो फेरि मैले भत्काउन पर्यो भन्नुभयो, त्यो एउटा सचेत नागरिकले गर्ने कर्तव्य हो। निश्चित रूपमा मेरो प्रपर्टी मेरो अधिकार होला त्यो, तर राज्यमा बसेपछि म राज्यको नागरिक भएपछि राज्यलाई सहयोग गर्नुपर्छ भन्ने मेरो भावना पनि हो। म एउटा यो क्षेत्रको समाजसेवी पनि हो। म के भन्न चाहन्छु भने नगर पितालाई एउटा सुझाव दिन चाहन्छु। मेरो सुझाव के छ भने जोरपाटीको मुखदेखि सुन्दरी जालसम्म जसरी उहाँहरू खटेर भत्काउनु भयो, तिनीहरूको प्रत्येकको बोथ साइडको रेकर्ड राख्ने काम गरियोस्। हिजो मैले उहाँलाई अनअफिसियल भेट्दा पनि उहाँलाई भनेको थिएँ, मेयर साहब साह्रै राम्रो काम गर्नुभयो, एउटा रेकर्ड गर्नु राख्ने गरिदिनु न भन्दा मलाई उहाँले आश्वस्त दिलाउनु भएको छ, यो रेकर्ड राख्ने म काम गर्छु भनेर भन्नुभएको छ। त्यो काम गर्नुहोस्, तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। भोलिका दिनमा यी विवाद नआउन सक्छन्। जोरपाटीको मुखमा भत्काइयो, एक हप्ता नै नभइकन त्यहाँ पर्खाल लाग्यो। नगरपालिकाले कसैले मलाई थाहा छैन त्यो नलगा भनेर गरेको, यहाँबाट लिखित रूपमा गएको थाहा छैन, रोकेको भन्ने मैले थाहा पाएको छैन, सायद अहिले मलाई मेयर साहबले भन्नु होला। यहाँ त्यस्तै छ। मैले त यहाँ मेरो पूर्जा र नक्सा बोकेर आएको छु। म एउटा नागरिक पनि, सचेत नागरिक पनि भएको हुनाले जोरपाटीदेखि सुन्दरी जालसम्मको बाटो जसरी चाबेल यहाँ आयो, यहाँ जोरपाटीदेखि सुन्दरी जाल जाँदा यहाँको वासीहरूले त्यसै गरी डनन्न यो बाटोमा जान पाउनुपर्छ। यो बाटो हाम्रा सभासदज्यू कृष्ण राईले उहाँ जोड्ने कुरा पनि गर्नुभएको छ मलाई, के अरे पहाडी लोकमार्ग, यदि त्यो लोकमार्गमा जोडिन्छ भने यो बाटो कति दिनलाई काम लाग्छ। निश्चित रूपमा मेयर साहबले सबै नागरिकको जोगाउनको लागि यो गर्नुभयो। यो 7 मिटरको बाटो अहिले भत्काएर हामीले गरिरहेका छौँ, धेरैको क्षतिपूर्ति भयो, बजेट जान लागेको थियो, त्यो गर्नुभयो, त्यसको लागि तपाईँ विशेष धन्यवाद पात्र हुनुहुन्छ। तपाईँ मुआवजा दिलाएर भए पनि यो 7 माथिलाई जोड्नलाई 11 मिटर गर्नुहोस् न, त्यसको लागि पहल गर्नुहोस् भनेर म अनुरोध पनि गर्दछु। र अर्को कुरो, मैले अहिले मेरो कुरा गर्दा ठुलो कुरो गरेर नभनियोस् यो सभाले, म मेरो जग्गा 11 मिटर राज्य अभिभावक हो, राज्यले मुआवजा दिन्छ भने मलाई मुआवजा दियोस्। क्षतिपूर्तिको हकमा त मैले भाइकाजीलाई पनि गएर भेटेको छु, उहाँले राज्यले कुनैलाई पनि सुकुम्बासी बनाउँदैन, राज्यको जिम्मेवारी सरकारले लिन्छ पनि भन्नुभएको थियो, घरहरूको क्षतिपूर्ति दिन्छ। मेरो त मैले मेयर साहबको अगाडि भने म नक्सा ल्याएको छु, आज यहाँ दर्ता गरेर पनि म राखिदिन्छु, मेरो 11 मिटर लिने हो कि 7 मिटर हो चिनो लाउनुहोस् र मेरो रेकर्ड गरिदिनुहोस् भनेर हिजो अनुरोध गरेको छु। आजैबाट तेह्रैबाट सुरु गर्छु भन्नुभएको छ, मलाई विश्वास छ गर्नुहोला। हामी सुन्दरी जालसम्मको यदि विकास चाहने हो भने, हामी यो क्षेत्रको जाने हो भने, हामी सचेत नागरिकले पनि 1 फिट 2 फिटको फित्ता तान्दा झगडा गर्ने होइन, सहयोग गर्नुपर्छ। दुःखद कुरा भन्नु पर्यो। अब मेयर साहबले यस्तो दुःखद कुरा हामीले पनि मेयर साहबलाई नदिउँ, यो बाटो 11 मिटर बन्नुपर्छ भन्ने मेरो भावना छ। र अन्य विकासको कुरा त म धेरै, म एउटा समाजसेवा लाग्नेलाई धेरै विकास गोकर्णेश्वर भावमा भएको छ। मैले अन्य नगरपालिका नि घुमेको छु, अहिले मैले कार्यकारी सरलाई पनि भने, सर धेरै ठाउँमा बसेर आउनु भएको छ, अन्त कति भएको छ, यहाँ त व्यापक भएको छ सर निर्माण विकास। इभन यतिसम्म भएको छ, मैले हिजो अस्ति हेरेँ प्रत्येक एउटा किसानले तरकारी लगाउनेको शुद्ध कार्ड राख्ने कार्यक्रम भएको छ, मैले घरको टिभीबाट हेरेँ, यति चाहिँ नि मैले पाएको छु। यसको लागि मेरो नगरपिता, यहाँका वडा अध्यक्षज्यूहरू सम्पूर्णलाई धन्यवाद दिँदै मलाई यो मौका दिनुभयो, त्यसको लागि यो मिडिया हबलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
यसै क्रममा अर्को प्रश्न, कृपया तपाईँहरू माझबाट अर्को प्रश्न हामी अपेक्षा गर्छौँ। पछाडि हुनुहुन्छ एकजना, त्यसपछि अगाडि पनि हुनुहुन्छ एकजना, बोल्नुहोस् न, उठेर बोल्नुभयो हुन्छ,
म व्यस्त छु, व्यस्त छु।
सार्वजनिक सुनवाई मिडिया वेब ब्याङ्कको आयोजनामा आज आयोजित कार्यक्रमका सम्पूर्ण अतिथिगण र सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारी वर्गज्यूहरू र श्रद्धेय मेयर साहब र उपमेयर साहब, मेरो प्रश्न छ।
परिचय राखिदिनुहोस् न आफ्नो।
म धनपति खनाल, वडा नम्बर 4 उपभोक्ता हित संरक्षण तथा अनुगमन समितिको पदाधिकारी। मेरो प्रश्न रहेको छ, नगरपालिकामा राष्ट्र विभूतिको नाममा काहीँ सत्तलको भूमि छ, त्यसबारेमा अहिलेसम्म श्रद्धेय नगरपिता, नगर प्रशासन, नगरपालिकाको तर्फबाट के योजना र के कार्यक्रम र त्यो सत्तल संरक्षण राष्ट्र विभूति भीमसेन थापाको बारेमा के कार्यक्रम बनाइरहेको छ? र मैले सुनेको थिएँ एक वर्ष अगाडि पुरातत्व विभागबाट एउटा कुनै व्यक्ति विशेषले एउटा कुनै संस्थाको नामबाट त्यहाँ भवन अथवा कमर्सियल योजना बनाउनका लागि कार्यक्रम नक्सासहित ल्याएर डुलेर हिँडिरहेको अवस्थामा रहेको भन्ने बुझिएको थियो। तर यस बारेमा नगरपालिकालाई के कति थाहा छ र त्यो सत्तल जुन किसिमले अहिले जसको अतिक्रमण छ नगरपालिकाको त्यसबारेमा के आफ्नो राय छ स्पष्ट पारिदिनु हुन म अनुरोध गर्छु। दोस्रो प्रश्न, नगरपालिकाले आफ्नो क्षेत्राधिकारभित्र रहेको सूचना अधिकारीको बारेमा हामीले पटक पटक कुरा उठाएका थियौँ र यस बारेमा यो निर्णय भयो कि भएन म नगरपिताबाट जवाब चाहन्छु। त्यस्तै नगरपालिकाभित्र रहेका सम्पूर्ण उद्योग प्रशोधन र प्रवर्धनकारी व्यवसायको बारेमा एउटा डाइरेक्टिभ बनाएर स्पष्ट रूपमा हामी समक्ष ल्याउँदाखेरि नगरपालिकालाई हामीले नगरपालिकाभित्र रहेका सम्पूर्ण विवरणहरू स्पष्ट डाटाको रूपमा हेरेर त्यसको बारेमा अनुगमन र मूल्याङ्कन र नगरलाई समेत आय आर्जन र कर असुलीमा सहयोग पुग्ने बारेमा नगरपिताको के धारणा छ? यी तीनटा मेरा क्वेसन छन्। धन्यवाद।
हुन्छ, हामी एउटा प्रश्न लिन्छौँ, त्यसपछि मेयरज्यूबाट जवाब चाहन्छौँ।
सार्वजनिक सुनवाई कार्यक्रममा आज गोकर्णेश्वर नगरपालिकाबाट आयोजना गरेकोमा म धन्यवाद दिँदै, मेरो नाम नन्दलाल श्रेष्ठ, म वडा नम्बर 8 को जनप्रतिनिधि र म चाहिँ नेपाल यातायात राष्ट्रिय महासङ्घको सचिव भएको नाताले म यहाँ एक दुईटा कुरा राख्न चाहन्छु, प्रश्न गर्न चाहन्छु मेयर साहबलाई। सर्वप्रथम म चाहिँ यातायातको तर्फ भएको हुनाले बाटोको महत्त्व हामीलाई पहिलो अग्रपन्थीमा हुने भएको हुनाले जुन जोरबाटी सुन्दरी जलको बाटोको 99.5 भन्नुभयो मेयर साहबले, 99.19 नै भन्नुभयो, त्यसमा चाहिँ म एउटा प्रश्न गर्न चाहन्छु। म जुन गोकर्णेश्वर सुन्दरी जल बाटो विस्तार गर्दाखेरि एउटा जनप्रतिनिधि वडा नम्बर 8 कोलाई जुन हात हालिन्छ र एउटा व्यक्तिले भन्यो भने त्यसमा एउटा कारवाही समेत नि हुँदैन र अहिले त्यही व्यक्तिले त्यो भत्काएको ठाउँमा पर्खा लगाइराखेको छ। अहिलेसम्म के गर्नुभयो उहाँले? न चिठी काट्नु भएको छ कि न कारवाहीमा अगाडि बढाउनु भएको छ कि, त्यसमा म एक नम्बरमा प्रश्न गर्न चाहन्छु। र जोरबाटी सुन्दरीजल बाटोमा अहिलेसम्म मै अगाडि बढेर लागिरहेको छु, उहाँले मलाई लगाउनु भएको छ। विद्युत प्राधिकरणले जुन बेला पनि भोलि र पर्सि भन्दा भन्दा अहिले 3 वर्ष बिताइसकेको छ र 6 महिनादेखि त म अग्रसर यो टेलिफोनको खम्बा हटाउनलाई उहाँहरू म दिनरातै लाए भन्ने नि हुन्छ, तर पनि केही काम गरेको छैन र अझ कति कुराहरू बाँकी छ। हामी नगरपालिकाले त्यो सक्ने हो कि नसक्ने हो, होइन भन्यो भने जनता उतार्नु पर्ने हो कि मेयर साहबले यो तत्काल गर्नु सक्नुपर्छ भन्ने म चाहन्छु। र अर्को कुरो, हाम्रो विकास निर्माणहरूको कुरा त धेरै भएको छ हाम्रो नगरपालिकामा। अब अघि मेयर साहबले भनिसक्नु भएको छ, मनी जनपदी यो वडा नम्बर 8 को हुनाले एउटा दीर्घकालीन एउटा प्रत्यक्ष ऐतिहासिक कुराहरू जुन गर्नुपर्ने छ, एउटा हामीले डिपिआरहरू तयार गरेका छौँ र एउटा हुँदा हुँदा पनि एउटा नगरपालिका एउटा वडा कार्यालय 9वटा बनाउन सकेका छौँ भन्यो भने अहिलेसम्म एउटा नगरपालिका कार्यालय चाहिँ किन उद्घाटन समेत गर्न सकेको छैन, त्यसमा एउटा प्रश्न म गर्न चाहन्छु। अर्को कुरो, हाम्रो फोहोर मैला हामीले बाचा गरेका थियौँ, सम्पूर्णलाई फोहोर मुक्त गर्नेछौँ र हामी जनप्रतिनिधि आएपछि सबै गोकर्णेश्वरलाई सफा हराभरा बनाउँछौँ भनेका थियौँ। हामीले अहिलेसम्म फोहोर मिसिन त लिएर आइसकेका छौँ, तर अहिलेसम्म किन उद्घाटन गर्न सकेका छैन र सञ्चालन गर्न सकेका छैन भनेर अर्को प्रश्न पनि राख्न चाहन्छु। र धेरै काम भए तापनि दुईटै कुराले अहिले हामी ओझेलमा परेका छौँ। एउटा कुरो गोकर्ण सुन्दरीजलको बाटो सम्पन्न हुन लागिसकेको छ, अलिकति बाँकी छ, त्यो सम्पन्न नहुन्जेलसम्म त्यसलाई सम्पन्न मान्न सकिँदैन। र अर्को कुरा हामीलाई ओझेलमा पारेको छ फोहोर मैलाको कारणले, त्यो मिसिन लिएर आएर पनि हामीले अहिलेसम्म किन गर्न सकेका छैनौँ? यी दुईटा क्वेसन र अन्य विकास निर्माणमा भएको कुरा, हामीले गर्न सकेको कुरा हामीले धेरै गर्न सकेका छौँ, नसकेको कुराहरूलाई अझ हामी 3 महिना सक्छौँ भन्ने म नि जनप्रतिनिधिको हिसाबले भन्न चाहन्छु। यही शब्दहरू राख्दै म यसको जवाफ चाहन चाहन्छु।
अब जवाफको पालो।
हस्, धन्यवाद। तिनवटा विषय आयो र विशेष त धेरै प्रश्नहरू छन् यो भित्र।
हामी अरू पनि प्रश्न लिन्छौँ। अब यसमा मेन समेटिएको विषय कृपया त्यो माइक अगाडि ल्याइदिनु होला। उहाँहरूको प्रश्नको जवाफ दिइदिनु हुन अनुरोध गर्दछु। विशेष त के के कुरा आयो, मैले स्टार्टिङको विषयदेखि नै आएँ। सत्तल संरक्षणको विषय आयो, सूचना अधिकारीको व्यवस्थापन नभएको विषय आयो, जनप्रतिनिधिलाई हात भएको विषयमा केही कारवाही नभएको विषय आयो होइन, अनि टेलिफोनको विषय उहाँले नै गर्नुभयो। नगरपालिकाको कार्यालय विशेष त अघि पनि आएको थियो प्रश्न, नगरपालिकाको कार्यालय चाहिँ यो हजुरकै पालामा उद्घाटन हुन्छ, शिलान्यास हुन्छ भन्ने, शिलान्यास त भइसक्यो होला, उद्घाटन हुन्छ भन्ने विषय आयो। यो विषयमा पनि अलिकति कुरा राखिदिनु होला। र अन्तिममा एउटा विषय आयो, फोहोर मेसिन ल्याइएको छ, त्यो व्यवस्थापन भएको छैन भन्ने कुरा, यसको समग्र जवाफ दिन म मेयरज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। हेलो, धन्यवाद। म सर्वप्रथम समाजसेवी दीपक सिंह भण्डारी ज्यूतिर जान चाहन्छु। उहाँले जुन प्रश्न राख्नुभयो, अब कतिपय त मैले अघि सरस्वती बोल्दा भनि नै हालेँ। अब अहिले हामी सडकको विषयमा अब 11 मिटर 22 मिटर भन्ने हाम्रो अहिले कुनै पनि नगरपालिकाको ऊभित्र पर्दैन र जहाँ जति क्लियर गरेर जान पर्ने अवस्थामा मैले अघि पनि भने, फेरि पनि भन्छु, हामी सम्पूर्ण सडक क्लियर गरेरै जान्छौँ। अब यो क्लियर भइ नै सक्यो। अब दुईटा चारवटा सानतिना कामहरू बाँकी छन्, त्यसलाई देखाएर म चाहिँ बाँकी भन्न चाहन्न र त्यसलाई अब केही दिनमा हामी लागि परेका खण्डमा त्यो सल्भ हुन सक्ने नसक्ने कुनै पनि छैन। त्यस कारणले अब लट्ठा सार्नको लागि अब अस्ति यो झरी बादल यताउता भनेर चाहिँ अब प्राधिकरण लिएर दूरसञ्चारले टालिरहेको छ। अब हामी चाहिँ अब एक दुई दिन लागि पर्छौँ र एक दुई दिन लागि परेर पनि उहाँहरूले मान्न भएन भने त्यसको पनि समाधान उपाय नगरपालिकासँग छ। र अब अरू विषयमा
उहाँले चाहिँ नगरपालिकाले गरेका कामहरूको विषयमा भन्नुभयो। म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
दिन चाहन्छु। र दोस्रो, हाम्रो धनपति सरले प्रश्न राख्नुभयो भीमसेन थापाको सत्तलको विषयमा। भीमसेन थापाको सत्तलको विषयमा त्यो म 5 वर्ष हुँदादेखि नै मैले चाहिँ देखाएर थाहा पाएको चाहिँ चिज हो। उहाँलाई धन्यवाद दिन चाहन्छु आज यो प्रश्न उठाइदिएकोमा। र अब त्यहाँ चाहिँ हामी नगरपालिका आउँदै गर्दा हामी परिवार आउँदै गर्दा त्यहाँ एउटा अपाङ्ग संस्थानले चाहिँ एउटा चाहिँ नि त्यो त्यही पार्टीलाई चाहिँ जीर्णोद्धार गरेर अपाङ्ग संस्था चलाइरहेको अवस्था थियो र आज पनि त्यो चलाइरहेको अवस्था छ। त्यसलाई चाहिँ मैले अकुपाई भन्न चाहिँ चाहन्न।
किनभने त्यो नगरपालिकाले चाहेको खण्डमा झटिलो खाली गर्न सक्ने अवस्थामा छ, व्यक्तिले त्यो अकुपाई गरेर बसेको छैन। एउटा अपाङ्ग संस्थाले पढाएर र त्यसलाई सामुदायिक भवन जस्तो बनाएर त्यहाँ महिलाहरूले सिलाइ बुनाइ पनि ती सिकिराखे, अपाङ्गहरू पढिरहेको भएर नगरपालिकाले त्यहाँ बजेट हालेर सहयोग गरिरहेछ। बरु जहाँसम्म सही कुरा चाहिँ के गर्नु भने यो मुलुकको धेरै ठाउँमा हिजोका चाहिँ हाम्रो चाहिने त्यस्ता व्यक्तिहरूको नाममा बनेका सडक सत्तल अब मठ मन्दिरहरूको चाहिँ जीर्णोद्धार उहाँहरूको नामलाई अगाडि ल्याउन नसकेकोमा पनि नगरपालिकाले त्यो दुःख व्यक्त गर्दछ। सही कुरा भन्ने हो भने त्यहाँ चाहिँ भीमसेन थापाको ठुलो सत्तल थियो, सेतो सत्तल, त उहाँको चाहिँ अहिलेसम्म चाहिँ भीमसेन थापाको चाहिँ त्यहाँ केही गर्न सकिएन। कमसेकम एउटा भीमसेन थापाको मूर्ति नै राखेर भीमसेन थापाको सेतो सत्तल भएको स्थान भनेर एउटा पार्क बनाउन सके पनि हुन्थ्यो कुरा। यो मैले आज चाहिँ नगरपालिकाको तर्फबाट महसुस गरेको छु। अब हाम्रो वडा नम्बर 4 को वडा अध्यक्षले भन्न चाहन्छु म, अब त्यहाँ केही त्यस्तो अझै पनि हामी हाम्रो समयमा गर्न सकिने अवस्था आएको खण्डमा भीमसेन थापाको पहिचान झल्कने कुनै एउटा काम गर्नका लागि सकिन्छ भने नगरपालिकामा चाहिँ वडा नम्बर 4 को तर्फबाट मलाई चाहिँ माग गरेर ल्याउनको लागि मैले एउटा वडा अध्यक्षज्यूलाई भन्न चाहेँ। र अब अर्को कुरा अब नन्दलाल श्रेष्ठज्यूले राख्नुभयो।
उहाँको यो सडकको दामा कति लिएको हो, नक्सा सङ्कलन गरी रेकर्ड राख्नुपर्ने हो। त्यसको जिम्मेवारी प्रत्येक वडालाई।
दिपकजीलाई यो थाहा छ, मैले भन्नु पर्दैन होला, तैपनि म भन्छु सडकको दायाँ बायाँ 7-7 मिटर ल्यायो भन्ने प्रत्यक्ष नै छ, यो त सर्वविदितै कुरा हो। 7-7 मिटर लिँदा एउटा कुरो चाहिँ आजभन्दा एक वर्ष अगाडि नै हामीले जसको जति गयो त्यसको रेकर्ड राख्ने भनेर चाहिँ भनिसके, तर त्यो काम नगरे हुनाले उहाँले प्रश्न उठाउनु भयो र मैले हिजो चाहिँ नि उहाँलाई भनिसकेको छु, 7-7 मिटर लिँदाखेरि कसको कति गयो त, कतै त उसै 7 मिटर पनि थियो होला, कतै 5 मिटर मात्रै थियो होला, अब कसको कति गयो भने चाहिँ रेकर्ड राखिदिँदाखेरि भोलि राज्यले कतै चाहिँ मुआब्जा दिने पास गरेर ल्यायो भने उहाँले पाउनुहुन्छ, त्यसबाट वञ्चित किन गर्ने भन्नु खोज्नु भयो। धेरै धेरै धन्यवाद। त्यो हामी इन्जिनियरहरूलाई लगाएर त्यो नक्साहरू चाहिँ निकालेर सम्पूर्ण जति साथीहरूले जग्गा चाहिँ कन्ट्रिब्युट गर्नुभएको छ उहाँहरूको कति पऱ्यो भन्ने एउटा रेकर्ड राख्नेतिर नगरपालिका लाग्ने कुरो मैले यहाँ सुनाउन चाहेँ। र अब यसलाई चाहिँ नि अब मैले अन्त्यमा
यसको अन्त्य यो प्रश्नको चाहिँ
नाति नाति अनि नन्दलाल श्रेष्ठज्यूले चाहिँ नि प्रश्न राख्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। अहिले यो सडकमा म्याक्सिमम रूपमा चाहिँ सहयोगी भूमिका खेल्ने चाहिँ नन्दलाल श्रेष्ठ हुनुहुन्छ, किनभने उहाँले प्रश्न गतिलो प्रश्न राख्नुभयो। एउटा ठुलो व्यक्तिले हात हाल्न नहुने ठाउँमा एउटा वडा सदस्य जस्तो मान्छेमाथि हात हाल्नुभयो, त्यसको विषयमा मैले कडा कारवाही गर्नु पर्थ्यो। म क्षमायाचना गर्न चाहन्छु वडा सदस्यज्यूलाई, किनभने सकेसम्म चाहिँ अब हामीले अब सहरै बस्ने काम गरौँ। अब यो कारवाही गरिसकेपछि कारवाहीले ठुलो रूप लिन सक्छ, यो स्थानीय सरकारको कारवाही कडै हुन्छ। अब मान्छेले नबुझे मात्रै हो, हामीले त्यो हात हालेको विषयमा चलाइदिए अब 5 मिनटभित्र समातेर थुनेर 6 महिना ठाडै थुन्ने अधिकार छ। त्यसो अब त्यस्तो कुरामा चाँडै चाहिँ अब हतारमा अब त्यो चाहिँ निर्णय गरेर नगरेकै हो। अब त्यसको चाहिँ सजाय अब उहाँले आफै पनि भोगिसक्नु भएको अवस्था छ। मैले चाहिँ यो भन्यो जहाँ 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 लट्ठाहरूको कुरा गर्नुभयो त्यो विषयमा नगरपालिका हामी लागि पर्छौँ र बाँकी त्यो विद्युतका पोलहरू चाहिँ चाँडैभन्दा चाँडै अब हटाउनुको लागि हामी सबै लागि पर्नुपर्ने हुन्छ। नगरपालिकाले अग्रम भूमिका खेल्छ र जहाँसम्म त्यो पर्खाल किन लाउन दिएको, त्यसमा सूचना गरे कि होइन, रोका गरे कि होइन भन्नु, अब रोका सोका केही पनि गरिएन, किनभने अब सम्पूर्ण कसैले जस्तो सुतिरहेको मान्छेलाई चाहिँ उठाउन सकिन्छ, सुत्या जस्तो बहाना गरेलाई चाहिँ उठाउनै सकिँदैन भने जस्तो अब उहाँलाई सबै थाहा पाइकन चाहिँ लाउनुहुन्छ भने उहाँलाई नलाउनुहोस् भनेर भन्नुपर्ने कुरो छ। भत्काइया नगरपालिकाले भत्का पर्खाल लाउने अधिकार कहाँ आयो? त्यस कारणले त्यो हामीले रोकासेका के पनि गरेका छैन। मैले अघि नै जवाब दिइनै सकेँ। अब नगरपालिकाले पर्खाल लाउँछ, त्यो पर्खालमा हामीले बराबर लिने हो, दायाँ बायाँ बराबरमा हामी उहाँको जति जान्छ त्यो अनुसारको वाल चाहिँ हामी निर्माण गरेर छोड्छौँ, क्लियर गरेर छोड्छौँ, लट्ठा सारेर छोड्छौँ। सडकको विषयमा यहाँलाई धेरै धेरै धन्यवाद।
यो एउटा कुरा छुट्याएको जस्तो लाग्यो, एकैछिन नगरपालिकाको यो कार्यालयको विषय थियो।
नगरपालिकाको कार्यालयको विषय थियो अन्तिममा सबैको चासो।
नगरपालिकाको
कहिले उद्घाटन भन्नु उहाँले अब शिलान्यास गरेको छैन, कहाँ उद्घाटन हुने? त्यस कारणले त्यो बोल्दा मिस्टेक गर्नुभयो, कहिले शिलान्यास भन्नु खोज्नुभयो मलाई थाहा छ। त्यस कारणले हामी सबैलाई सर्वविदितै छ। अब हामीले त्यसको सम्पूर्ण डिजाइन तयार गरेर सबै गरेर नियमित
नियमित ठेक्कामा गएर नगरपालिकाले पैसा विनियोजित गरेर अब त्यो ठेक्का प्रक्रिया पुरा गरेर ठेकदार नियुक्ति भएर बसेको अवस्था छ। र एउटा
एउटा प्राविधिक कारण मैले सुरुमै भनिसकेको थिएँ, अब यसलाई दोहोऱ्याउनु पर्ने भयो। त्यहाँ एउटा चाहिँ लामो समयदेखि सानो बजार भनेर चाहिँ त्यहाँ बसिरहनु भएको हुनाले अब उहाँहरूलाई व्यवस्थित गरेर मात्रै बनाउँ भन्नका खातिर हामी अलमल परेका छौँ र अब केही दिनमा नै शिलान्यास चाहिँ हामी गर्दैछौँ। मैले यहाँ सुनाउन चाहेँ फेरि पनि उहाँहरूलाई सिफ्ट गर्ने ठाउँ
पनि उहाँलाई सिफ्ट गर्ने ठाउँ पनि दिइसकेका हुनाले अब हामी अस्ति हाम्रो प्रमुख प्रशासनिक सहितको हामीले निरीक्षण पनि गऱ्यौँ, उहाँ नयाँ आउनुभएको हुनाले र त्यो ठाउँमा उहाँलाई सिफ्ट गरिकन अनि त्यो सिफ्ट भएको ठाउँमा चाहिँ नगरपालिका भवन बनाउँछौँ, यसमा अन्यथा छैन। अब सबै प्रक्रिया पुर्याएर ठेकदार नियुक्ति गरेर बसिरहेको अवस्था भएको हुनाले त्यसमा एउटा सानो प्राविधिक कारणले रोकिएको छ। अब केही दिनमा सुरु हामी गर्छौँ। प्लिज।
धन्यवाद। अघि एउटा प्रश्न थियो, 9वटा वडामा चाहिँ यो सुरु गरेको माइक लान सक्नुहुन्छ। 9वटा वडामा सुरु गरेको भवन तपाईँकोमा भएन भन्ने कारणले मैले शिलान्यास भइसकेको रहेछ कि भन्ने उद्देश्य थियो। Anyway, thank you so much. अरू प्रश्नको लागि हामी अनुरोध गर्दछौँ।
म अहिले भन्छु सर, अहिले।
धन्यवाद। यो आज गोकर्णेश्वर नगरपालिका
सार्वजनिक कार्यक्रम गरेको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। म सिधै प्रश्नमा गएँ। म मेरो परिचय नवराज लामा, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 को प्रतिनिधि। मैले यो प्रश्न सबभन्दा पहिला मेयर साहबले, तपाईँ जहिले पनि सानो हलमा मात्रै किन गर्नुहुन्छ? सार्वजनिक सुनुवाई भन्दा ठुलो ठाउँमा गर्नु पऱ्यो नि, यसमा तपाईँ किन आँट गर्न सक्नु भएन? एक नम्बरमा यो त्यो गोकर्णेश्वर नगरपालिकामा 1,57,000 जनसङ्ख्या हुने, अनि यो
यो जनप्रतिनिधि पनि नअट्ने यो हलमा तपाईँ किन यो सार्वजनिक गर्नुभयो, यसको पनि मलाई जवाब चाहिन्छ। र अर्को कुरा, मैले बाहिरको विकासको निर्माण भन्दा पनि म मिडियाहरूलाई पनि के सुनाउन चाहन्छु भने गोकर्णेश्वर नगरपालिकाभित्र के के भइरहेको छ, अब हुनुपर्ने के के भनेर बाहिर मात्रै हामीले अहिले सुन्यौँ, तर भित्र हामी अहिलेसम्म आठचोटि नगरसभा बसिसकेका छौँ। तर नगरसभा बसिसक्दा पनि कतिपय ती भएका कुराहरू कुनै पनि खाता बनाउन लेखिया हुँदैन। र अस्ति भर्खर हामी विशेष सांसद बस्यौँ, अहिलेसम्म त्यसको निर्णयहरू के पनि निकाल्न सकेका छैन, हामीलाई कुनै पनि जानकारी दिनु भएन। र हामीलाई के भन्नु भने अब समीक्षा बैठक राख्छौँ, त्यो समीक्षा बैठक राखिसकेपछि अनि हामीलाई तपाईँहरूलाई सबै जानकारी गराएर फेरि एउटा कार्यक्रममा सबै गर्छौँ, अनि बाँकी रहेको कहाँ कहाँ छुटाउनु पर्ने कुरा हामी छुटाउँछौँ भन्नुभएको थियो। मेयर साहबले त्यो पनि गर्नु भएन। अनि यस्तो रहन्छ। मैले भन्न खोजेको चाहिँ कार्यपालिकाको बैठकहरू कतिवटा भए के हामी प्रतिनिधि होइनौँ, के हामीले थाहा पाउनु पर्दैन? तर त्यहाँ भएका निर्णयहरू के के हो, के हामी प्रतिनिधि सदस्यले थाहै नपाउने भन्ने छ भने लुकाएर राख्नुहोस्। अनि यो जोरपाटी चोकको जुन यो फोहोर मैला निस्क्यो, जोरपाटी चोकमा हामी डिजिटल क्यामेरा राखेका छौँ, तर त्यसको मुनि फोहोर डङ्गु डङ्गु पारिराखेका छौँ। यसमा हाम्रो एउटा गाडी नभए अर्को गाडी हामी किन्न सक्छौँ नगरपालिकाले किन व्यवस्था गर्यो? र अहिले प्रत्येक उठाइराखेका फोहोरहरूको बाबा पोलिटिकल गरिरहेको छ, राजनीति गरिरहेको छ। मेरो साहेब, तपाईँ चाहिँ राजनीतिमा नलाग्नुहोस्, किनभने एउटाले उठाइराखेको छ अर्को गएर झगडा गर्ने, अर्को गएर
अर्को गएर गरी वातावरण आइरहेको छ, त्यसलाई चाहिँ तपाईँले अलि सामने पारिदिनु पऱ्यो। र यो सडकको पूर्ण रूपमा कार्यमा आएको भनेर देखा छ। अब अहिले हुन त देखिरहेछ नेपाल सरकारले गरेको, मेयर साहबले भनेको, तर कतिपय ठाउँमा पूर्ण रूपमा बाटो बनिसकेको छैन। जहाँ 14 मिटरमा पनि 5 मिटर गरेको छ, 8 मिटर दायाँ बायाँ छोडेको छ। यो पनि अलिक ध्यान दिनु पऱ्यो हामीले, उहाँहरूलाई अलिकति त्यो सम्झाउनु पऱ्यो भन्ने मेरो लागेको छ। अनि यो खानेपानीको कुरा निकालेको, खानेपानी चाहिँ अब हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 र 6 को सिमानामा पाइप चाहिँ सबै बिछाइयो, पानी चाहिँ आउँदैन। के त्यो सडक विभागमा गएर एकचोटि नगरले पत्र काटेर या आफै गएर या अरू प्रतिनिधिलाई पठाएर आउँदैछ, त्यहाँको बारेमा के के हो त्यो छिटो गरिदिनु पऱ्यो। त्यो हाम्रो 6 इन्चीको पाइप बिछाएको छौँ, गाउँलेहरू पानी कहिले आउँछ भन्छ वडावासीहरू, अनि हामी चाहिँ आउँदैछ, भत्काउने बाँकी छ, बाटो कहिले भत्किला र अनि कहिले पानी खाइदिएला, यसको लागि पनि अलिकति तत्काल अगाडि बढ्नु पऱ्यो भन्ने मेरो यो सुझाव छ। र यसै गरी अन्तमा यो कार्यक्रममा जुन निम्तो गर्नुभयो, तर यहाँ हामी प्रतिनिधिभन्दा पनि कर्मचारी बढी देखियो। प्रतिनिधिहरूलाई चाहिँ प्रत्येकको फोन छैन कि क्या, फोन गर्ने पनि डर लाग्यो हो कि अन्त म्यासेज सबैले हेर्छ भन्ने नै छैन, आफ्नो आफ्नो धुनमा बाइकमा हिँडिरहेको हुन्छ, गाडीमा हिँडिरहेको हुन्छ। यो चाहिँ एकचोटि अबदेखि त्यो चाहिँ गरिदिनु पऱ्यो। र यो चाहिँ अलिकति धेरै गुनासो चाहिँ जहिले पनि यो सानो हलमा मात्रै किन गरियो? जोरपाटी चोक छैन, अरू कुनै जोरपाटी पार्टी प्यालेसहरू छैन, त्यो ठाउँमा गर्ने भने बाहिरको जनता हामीले चाहन्छौँ, उहाँहरूले राख्नु पर्ने टोलको कुराहरू धेरै सुनिन पाउँथ्यो। हामी वडाको प्रतिनिधि पनि आगामी आउने निर्वाचनमा हामी के चाहिँ लिएर जानु पर्छ अनि हामीले पनि थाहा पाउँथ्यौँ। तर त्यो चाहिँ अलिकति।
अलिकति उहाँहरूले नपाएको हुनाले त्यो चाहिँ गुनासो पनि राखेँ भन्दै मेरो त्यो थोरै प्रश्न राखी म बिदा हुन्छु।
धन्यवाद। अर्को प्रश्न सम्बोधन नगरिकन आफ्नो परिचय र प्रश्न राखिदिनु होला।
छाया युवा क्लबको अध्यक्ष पनि हो र मैले हाम्रो नवराजजीको हाम्रो लाखौँ जनसङ्ख्या चाहिँ हामी यहाँ जोरपाटीवासी छौँ, तर भएको छ। हामी सर्वसाधारण मान्छे यहाँ त्यति छैनौँ, हामीलाई जानकारी पनि छैन। अब मैले सुनेर म यहाँ आएको हो, म एउटा समाजसेवी पनि भएको नाताले म पनि एउटा मैले मेयरजीसँग मैले एउटा चाहिँ के प्रश्न राख्न खोजिरहेको छु भनेदेखि यही बाटोको विषयमा मैले यो कुरा बोलिरहेको छु। मेयर साहबले अहिले भन्नुभयो 11 मिटरको 22 मिटरको लागि 14 मिटरमा हामीले परिषदले चाहिँ निर्णय गरेर चाहिँ 14 मिटर कायम गरी भन्नुभयो। उहाँलाई धन्यवाद छ, गरिदिनु भयो, जनताको जग्गा घरहरू बचाइदिनु भयो, धन्यवाद छ। तर के त्यो साँच्चीकै जनताको
तपाईँ अलिकति अगाडि आएर बोलिदिनुहोस् न ल, अलिकति अगाडि।
साँच्चीकै घर जग्गा जनताको घर जग्गा के अरे जोगिएको छ त? छैन। किनभने अब हामीले घर बनाउनु पर्यो, 11 मिटर मात्रै होइन, 11 मिटर 8 फिट छोडेर हामीले घर बनाउनु पर्छ। यदि जनता यदि परिषदले पास गरे भनेदेखि 7 मिटर छोडेर नक्सा पास गरिदिनु पर्यो। मेरो प्रश्न उहाँहरूलाई त्यो छ। होइन भनेदेखि अनि 11 मिटरको 11 मिटर झुन्ड्याइदिने, त्यसमाथि फेरि घर बनाउनु पऱ्यो नि, 8 मिटर छोडेर मात्रै, अनि फेरि 8 फिट छोडेर मात्रै नक्सा पास हुने, अनि जनताको चाहिँ के जोगिया छ? बेच्नु पऱ्यो भने 11 मिटर नभए 11 मिटर काटेर मात्रै बेच्नु किनबेच गर्न पाइन्छ? धितो लिँदैन ब्याङ्कले, 11 मिटर छोडेर मात्रै धितो लिन्छ। मान्छेहरूको घर जीर्ण भइरहेछ, भत्काउनु पर्ने अवस्था छ, नभत्काइ नहुने अवस्था छ। बिचराहरू अब कमसेकम यो 22 मिटर भइदियो उनीहरूले अलिकति क्षतिपूर्ति त पाउँथे, घरको क्षतिपूर्ति पाउँथ्यो होइन, त्यो पनि पाउने अवस्था भएन अहिले। मैले भन्नु खोजेको कुरा कि अब मेयर साहबले चाहिँ एउटा के पहल गरिदिनु पर्यो भनेदेखि यो परिषदले यति गरेको छ भनेदेखि 14 मिटरमा चाहिँ नि कायम गरेर चाहिँ नि जग्गा के अरे नक्सा पास गरिदिनु पर्यो। मेरो चाहिँ अनुरोध उहाँलाई यही हो। धन्यवाद।
अर्को प्रश्न लिन्छौँ हामी अझै। हुनुहुन्छ अझै एकजना, परिचय र प्रश्न।
नमस्कार, म विकल श्रेष्ठ, हाल नेपाल क्याम्पसमा कानुन पढ्दैछु। मेरो प्रश्न भन्दा पनि अगाडि चाहिँ देश भर्खर सङ्घीयता कार्यान्वयनको सुरुवातमा चाहिँ धेरै हाम्रो विकासको कुरा अपेक्षा गर्नु चाहिँ अलि न्यायसङ्गत हुँदैन। सानो सानो कुरामा चाहिँ मैले उठाउन चाहेँ। सुरुमा चाहिँ मेयर साहब र हाम्रो वडा नम्बर 4 को वडा अध्यक्ष सरलाई चाहिँ मैले अनुरोध गर्न चाहेँ। हनुमान चोकमा रहेको पुलमा चाहिँ जीर्ण अवस्थामा छ त्यो पुल चाहिँ, त्यो पुलको छेउछाउमा चाहिँ अहिले अस्थायी रूपमा भए पनि एउटा बार बनाइदियो भने चाहिँ त्यहाँ केही दुर्घटनाबाट चाहिँ हामी बच्न सक्छौँ भन्ने मेरो चाहिँ एउटा अनुरोध छ। त्यहाँ एउटा अस्थायी रूपमा बार बनाइदिनु होला। अनि अर्को चाहिँ जोरपाटी अवस्थित प्रसिद्ध साहित्यकार भैरव पौड्यालको पार्कलाई चाहिँ किन विस्थापित गर्यो, यो प्रश्नको जवाब दिनु होला। अनि त्यसपछि तारीभेटमा भइरहेको।
नवराज लामा जो हाम्रो वडा नम्बर 6 को वडा सदस्य हो त। अनि साथीहरूलाई म के भन्न चाहन्छु भने एउटा यहाँले याद गर्नुपर्ने चाहिँ म के भन्न चाहन्छु भने यो मैले पनि कुनै बेला गर्थेँ कि अब प्रश्न पनि सोध्ने तरिका हुन्छ, सिस्टम हुन्छ, आवश्यकता हुन्छ। अब के मुड बनाएर आएको हुन्छ भने जति सक्या चाहिँ अप्ठ्यारो पारेर सोध्न पाइयो नगरपालिकामा भने त्यो चाहिँ ठुलो हुन्छ भने त्यो होइन। प्रश्न सोद्धाखेरि कसैले ठेका लिएर काम त गरे हुँदैन। हेर्नुहोस्, नगरपालिकाले अन्यथा गरेको छ भने अन्यथा गरे विषयमा प्रश्न सोध्ने हो, यो कसरी भएन हो कि होइन भने अब होइन भने चाहिँ तपाईँको कस्तो हुन्छ भने अब जथाभावी जे मन लाग्यो त्यो सोधे जवाब चाहिँ किन दिँदैन? त्यस कारणले मैले महत्त्वपूर्ण जवाब दिइरहनु भएको छ, म जवाब दिइरहेको छु। त्यस कारणले सार्वजनिक ठाउँमा यो गर्न औचित्य छैन। यो चाहिँ एउटा कुरो चाहिँ म के भन्न चाहन्छु, सबैले थाहा पाएनन्, यो चाहिँ आवश्यक छ, सबैले थाहा पाउनु पर्यो। अब मगनुजीलाई यो हामीले चाहिँ जिम्मा दिएका थियौँ, अब यो सबैजनालाई तपाईँले थाहा दिनुहोस् है। तपाईँले सार्वजनिक सुनाइको जिम्मा लिइसकेपछि सबैलाई चाहिँ जानकारी गराउनुहोस्। सर्वसाधारण हामीलाई यहाँ लुकाएर बोल्नु पनि छैन नि के पनि, त्यो भनेका थियौँ। अब त्यसलाई चाहिँ नि अब यो कोरोना त कारण छँदैछ, कहाँ लागु भएको छ र कोरोना कारण। अब ठिक छ, अब यो यसमा चाहिँ कमजोरी अलिकति भए हुनसक्छ। अब वेबसाइट अब के भनेको थियो, मोबाइल अब सबैले हेर्छन् भन्ने पनि छैन। यसलाई कुन तरिकाले आगामी दिनमा चाहिँ सबैले जानकारी पाउने गरी हामी अगाडि बढौँला। अब अर्को कुरा उहाँले सोध्नुभयो, किन सल्लाह नगरी बैठकको जानकारी दिएन भन्नुभयो। यो चाहिँ नितान्त नगरपालिकाको हाम्रो नगरपालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र वडा सदस्य बिचको हाम्रो भएको कुरा हो। परिषदमा जहिले पनि निर्णय भएको कुरा जानकारी गराएर हामी जानकारी गराउनै बाँकी छ त, निर्णय भइसकेको छैन कि अब विभिन्न काममा लागिएको छ, त्यसले गर्दा त्यो जानकारी आउन बाँकी रहेको कुरा मैले यहाँलाई भन्न चाहेँ। जोरपाटी चोकमा फोहोर अनि त्यो फोहोरमाथि झगडा किन भन्नुभयो? जोरपाटी चोकमा फोहोर त हिजो हामी आउनुभन्दा अगाडिको एकचोटि फर्केर हेर्नु न, 8-12 ट्रक फोहोर त चाहिँ नि एक महिना पन्साएको, अहिले कहाँ छ फोहोर जोरपाटीभित्र? अब यो संसारको लफडा हो। म जापान घुमेर आउँदा नि त्यही त्यहाँ पनि देखेर आएँ मैले फोहोर। संसारमा टेन्सन छ, फाल्ने ठाउँ एउटा होटल छ, अनि लाने उपत्यकाभरिका नगरपालिकादेखि लिएर संसारका फोहोर लाने चाहिँ एउटै मात्रै बाटो छ। यो समस्या देखेर मुलुकमै एउटै नगरपालिका हो जसले चाहिँ जापानै पुगेर अत्याधुनिक मिसिन ल्याएर थापना पनि गरिसक्यो। गएर हेरेर प्रयोग गरेर त्यहाँ सम्पूर्ण हेरेर त्यत्रो खर्च गरेर लिएर आएको थियो, राख्नै नदिएर 3 वर्ष गयो। अब आज 15 दिन ढिला हुँदा यहाँ प्रश्न उठ्ने, अब 3 वर्ष राख्नै नदिएर कसले सघाउला मलाई भन्नुहोस् त एकजना। हामी जान्छौँ नगरपालिका राख्ला, कसले राख्नु दिएको हुन्छ भने भनौँ त। ल प्रत्यक्ष छ वडा 4 नम्बरको वडा चाहिँ उहाँले त सिफारिस दिनुभयो, सिफारिस दिएर अर्का जग्गा भाडा लिएर नगरपालिकाले 7 रुपियाँ जग्गा भाडा लिएर हालिसके खम्बा राति 11 बजी गएर थुतेर बाल्ने। यो सारा दशा अहिले त बल्ल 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 थापना गर्न सक्यो। त्यसमा thank you दिनु न, thank you चाहिँ दिनु जान्नै नजान्ने कोही पनि काम गरेमा चाहिँ thank you कसैबाट कहिले पनि आएन, 5 वर्ष कसो आयो नआए नआओस् भनेर बसिरहेको। अब गरेका यता काम गर्दा धेरै राम्रो भएको छ, धन्यवाद भनेर एउटाले भन्थ्यो कति आनन्द हुन्थ्यो होला। मरि मरि गए यो सडक यहाँ 1.5 वर्षदेखि यो बिहान 6 देखि बेलुका दौड्या यता रुख लट्ठा हटाउन सारालाई खुट्टा ढोकीदेखि जग्गा चाहिँ प्राप्ति गरेर सडक बनाउँदै जाँदा कसले thank you दियो? प्रश्न आउँछ जहिले पनि यो किन गरिनुहोस्, त्यो किन गरिनुहोस्। ल त्यस कारणले यो मेरो अन्यथा होइन, यो मैले हिजो पनि गर्थेँ, पछि मात्रै महसुस हो कि प्रश्न सोध्दै जाँदा पनि अब यो मिलाएर सोध्ने, त्यहाँ यसलाई यसो गर्न भए हुन्थ्यो, यसो गर्दा राम्रो हुन्थ्यो, त्यसबाट आएको कस्तो राम्रो सुझाव हुन्थ्यो। मैले गरेमा यो पो गर्दा उहाँले त्यहाँ सुझाव यो गर्दा धेरै राम्रो सुझावसहित आएन, खालि किन भएन मात्रै सोधेर अब यो चाहिँ अलिकति हामीले सजगता अपनाउनुपर्छ, समयअनुसार चेन्ज हुनुपर्छ। त्यस कारणले अब त्यसको चाँडै नै उद्घाटन गरेर हामी जान्छौँ। यो नगरपालिकाको इज्जतको सवाल छ, यो तपाईँ हामी सबैको चाहिने सवाल छ, यसलाई चाँडैभन्दा चाँडै उद्घाटन गर्नु। अनि अर्को उहाँले सोध्नुभयो झगडा किन भनेर, झगडा किन भन्ने कुरा त अब अहिले दुईटा पक्षको 4.5 वर्षदेखि उहाँहरूले जुन फोहोर जहाँ जहाँ उठाइरहनु भएको थियो, मैले 5 चोटि बोलाएर यहाँ भने तपाईँहरूले जहाँ जहाँ आजसम्म उठाइरहनु भएको छ त्यहाँभन्दा अहिले हलचल नगर्नुहोस्, हामीसँग समय छैन। अब के अर्को नियम कानुन बनाएर चाहिँ नि अब अगाडि आउनु पर्यो, यस बेला झगडा ननिकाल्नु, जसले जहाँ गरेर तिमीले गर्नु 10 चोटि ल्याएर कोठामा एउटाले अर्कोलाई निहार निहार गरिरहेको छ, अर्को नगरपालिकाले झगडा गराइदियो हो र। अब उठाइरहेको ठाउँमा तपाईँहरू जे गरे त्यही गर्नुहोस्, म त्यसमा सघाउँछु भन्दा हुँदैन, त्यो सबै मलाई चाहिन्छ ल, अनि अर्कोले फेरि मलाई चाहिन्छ। अब अहिले के भनिरहेको छ, गरेर त्यो जहाँ जहाँ गरे त्यहाँ त्यहाँ गर, अहिले 4 चोटि भइसक्यो भेट्दा मैले भेटाइदिएको छु भने नमानेपछि कुरा त्यो हुन्छ। अब अहिले जतिचोटि भन्दा पनि नमाने, जहाँ गरेर त्यो गर, जे गरेर त्यो भइरहेछ नगर, अहिले सिस्टम बनाउँछौँ, कानुन बनाउँछौँ, अनि जाउँला। यो लफडा कम छ, यो कसैलाई उनीहरूलाई फोहोर अहिले चाहिँ 5 नम्बरको उठिरहेको फोहोर चाहिँ मैले रिस उठेर त्यसलाई भोलिबाट नउठा भनौँ त कसले उठाउँछ त्यो फोहोर हेरौँ, को आउँछ त्यो फोहोर उठाउन? यति ठुलो समस्या छ, यहाँ उठाएर मात्रै हुने र 7 ठाउँमा त्यसलाई चाहिँ झार्ने ठाउँ चाहिन्छ। अब त्यो फोहोरमा हात हालेर चाहिँ त्यो फोहोरको गाडीमाथि बसेर चिया खाने मान्छेहरू चाहिन्छन्, को तयार छ पैसा दिएर यहाँ अहिले? त्यो सबै तिनीहरूसँग छ, तिनीहरूले गरिरहेको ओके thank you गरेर चाहिँ हामीले गरिरहेको हो। यसलाई चलाउने ठाउँ गरेको त्यो फोहोर हतरपतर उठाउनलाई यो तपाईँ राम्रोसँग भएन अर्कोलाई दिन्छौ भने उसले छोडिदिएला, अर्को उठाएर त्यहाँ बन्दोबस्तै गर्न सकेन जति उनीहरूले अहिले गरिरहेछन्। त्यो गाडी कहाँ ल्याउने, त्यत्रा मान्छेहरू कहाँ ल्याउने, त्यो फोहोरमा खेल्ने, त्यो देख्न सकेन तपाईँको कटाइदिँदो जाडोमा हातले चाहिँ त्यो सडकमा फोहोर उठाएर चाहिँ हाल्दै गरेका मान्छेहरू त्यो पाइन्छ जताततै गरिरहेछन्, thank you. त्यस कारणले अहिले जे छ सफा छ नगरपालिका, एक दुई ठाउँको फोहोरलाई देखाएर प्रश्न नउठाउनुहोस्।
मेरो कुरा त्यो। अब कति ठाउँमा सडक क्लियर छैन भन्नुभयो, सत्य कुरा हो। त्यही भएर मैले 0.11 बाँकी छ भने त्यही हो। अब क्लियर भए मान्नुहोस् न, जहिले पनि आन्सर दिँदा के हुन्छ भने 90% क्लियर हुन्छ, त्यो क्लियर भन्दै हुन्छ क्या। दुईटा लट्ठ उखेल्न पाइन्छ, सडक कहाँ लफडै छ भनेर बस्नु पाइन्छ क्या। अब पिचै भइसक्यो सबै। अब अहिले त अन्तिम सबै पेलेर अब कालो पिच हाल्नु मात्रै पाइन्छ। अब दुई चारवटा लट्ठ बाँकी छन् गरौँला, ऊ गर्नु पर्खला, त्यसलाई देखाएर सारा काम पाइन्छ भन्नु पाइन्छ त। त्यो भएर 0.1 भन्ने मैले शान्तिमा कुरो गरेर अगाडि बढ्ने। पानी आएन भन्नु यो एकदम ठुलो कुरो गर्नुभयो, यो पानी आएको छैन। अब एउटा के भयो मैले आज भन्नु जरुरी छ भने खाने पानी केयुकेल र गोकर्णेश्वर नगरपालिकाको बिचमा चाहिँ तपाईँको हाम्रो एउटा समझदारी भएको थियो। अब देशको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेर पानी सुरु भयो सुन्दरजलबाट। त्यो पानी सुरु हुन लाग्दै अगाडि हामीले गएर चाहिँ केयुकेललाई के भन्यौँ भने अब त्यो अहिले कहीँ पनि पानी आएको छैन नगरपालिकाभित्र, अनि तपाईँहरूले मेलम्चीको पानी ल्याएर माङ्गाला खसाल्नुहुन्छ आरीबारी आरीबारी लिएर गएर, अनि यो पानीको पूर्ति गर्ने चाहिँ तरिका के भनेर भन्न जाँदाखेरि अनि अब त्यहाँ त्यस्तै पर्यो। उनीहरूले अब सूचना निकालेको छ त, अब यो के अरे रिङ रोडभन्दा भित्रकालाई खोल्नु पहिला, अनि 5 वर्षपछि त्योभन्दा बाहिरकालाई हुन आएको नि सबैलाई थाहा छ नि त। मैले त्यसको विरोध गरेँ, किन आएको हुँदैन। यो पानी जाने गोकर्णेश्वर नगरपालिकाबाट सबै ख्वात्दै सबैको घर भत्काएर यो सडक भत्काएर लाने, यो हामीले चाहिँ अब 5 वर्षपछि खानु पनि म झगडा गर्नु गएँ। झगडा गर्नुपछि त्यहाँबाट समझदारी के बन्यो भने उसो भए गोकर्णेश्वर नगरपालिकालाई पानी चाहिँ सुन्दरजलको अहिले आइराखेको जति यताबाट पानी अब माङ्कालभन्दा उता जान नदिने, त्यो नगरपालिकामै फर्काइदिने। अब मेलम्चीको पानी चाहिँ अब उतैतिर जाने व्यवस्था गर्ने भन्नु, त्यो जति राम्रो कुरो मलाई केही लागेन। अब मेलम्चीकै पानी खानुपर्छ भनेर त्यो बच्चाले झगडा गरे जस्तो गर्ने कुरो त आएन, त्यो रातै चक्लेटले भनेर। अनि मैले के भने पानीको त्यो बन्दोबस्त हुन्छ भने ओके, ल ल सुन्दरजलबाट आएको पानी चाहिँ माङ्कालभन्दा उता नजाने, त्यो फर्काएर यता त्यहाँबाट फर्काएर पानी आएर जति पनि पाउने ओके पनि गरेर आइयो। अब मेलम्चीमा बाढी आयो, भत्कायो गयो, अब त्यो अहिले कहाँ पुग्दैछ कहाँ पुग्दैछ, अब गर्ने के? त्यो त मलाई लाग्छ आज र भोलिमा जोडिँदैछ। म यहाँलाई जानकारी दिन्छु, हिजो मात्रै मैले मराठाजीसँग कुरा गरेको थिएँ, उहाँले मलाई भोट दिनुभएको भोलि जोडिदिन्छु भनेर आजलाई। अब वडा चाहिँ यही हुनुहुन्छ दुईजना, अब त्यो सदस्य यही हुनुहुन्छ। अब चाहिँ आज मलाई भोट दिएको छ, आज जोडिन्छ कि जोडिँदैन? सडक क्रस त गर्ने नि, अब जोडिने जोडिने सडक क्रस नजाने के त आकाशबाट जाने पर्न भने अब आज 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 अब सधैँ मैले तप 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 भने अब यो भाइ भतिजालाई बानी नै त्यस्तो छ। अनि अब यो विषयमा हामी लागि पर्छौँ। आज जुन भोट दिएको छ त्यो भोट अनुसार भएन भने म चाहिँ छोड्नेवाला छैन खाने पानीको, किनभने हामीले गर्ने 5-5 करोड खर्च गरेर सारा ओछ्याउने बिछ्याउने सिस्टम मिलाउने सब गरिसक्दा एउटा लाइन नजोडिदिएर 1700 घरले खाने पानी हामी बाहिर गएर बसिरहेको छ। अब आज बन्छ, भोलि बन्छ, भोलि बन्छ, भोलि बन्छ। त्यस कारणले हिजो अन्तिम हो, हाम्रो दुईजना वडा सँगै हुनुहुन्थ्यो, मैले फोन गर्दा भोलि जोडिदिन्छु मेयर साहब भनेको छ। त्यस कारणले आज जोड्ने नजोड्ने म हेरेर बस्छु र यसमा चाहिँ अब अन्तिम समय आइसकेको हुनाले। र अर्को लक्ष्मण श्रेष्ठज्यूले सर्वसाधारणलाई जानकारी भएन भन्नुभयो। मैले यो विषयमा सायद एक्सक्युज मागिसकेँ, यो सबैले थाहा नपाए हुनसक्छ। अब आइन्दा यसलाई अब हामीले फेरि पनि सुनाइराख्छौँ। अन्तिममा गोकर्णेश्वर नगरपालिकाले हाम्रो कार्यकालको अन्तिममा सम्पूर्णै बोलाएर चाहिँ हामीले चाहिँ एकचोटि गर्छौँ। त्यो बेलाको लागि यो तपाईँहरूको सुझाव हाम्रो लागि एउटा ठुलो यो सहयोगी हुनेछ। र अझै घर बनाउने सुविधा यो सत्य कुरा हो। अहिले पनि 22 मिटरको हिसाबले 11-11 मिटरको नक्सा चाहिँ भूमि सुधारले त्यस बाहेक मात्रै घर बनाउन दिएको हुनाले अनि उहाँहरूको आफ्नै जग्गामा घर बनाउने सुविधा पाइरहनु भएको छैन। अब जबसम्म त्यहाँबाट लगत कट्टा हुँदैन, लगत कट्टा नभएसम्म गोकर्णेश्वर नगरपालिकाले पनि अब त्यो ठाउँमा घर बनाउन सुविधा दिन सक्दैन। त्यस कारणले हामीले अस्तिकै परिषदमा यो प्रश्न उत्तर राखेर लगत कट्टा गरिदिनका लागि अब 14 मिटर भन्दा बाहिरको जग्गा चाहिँ उहाँहरूलाई ल भोलि फेरि 25 मिटर गर्नु परेछ भने त्यो बेला काट्छ नि भनेपछि यो जग्गा चाहिँ कट्टा गरिदिनका लागि नगरपालिकाले भूमिका खेल्ने कुरो मैले लक्ष्मण सरलाई भन्न चाहेँ। यो ठुलो महत्त्वको प्रश्न उठाउनु हो, किनभने यो चाहिँ 7 किलोमिटरभित्रका सम्पूर्णलाई परेको चाहिँ समस्या हो। अब उहाँहरूको बाँकी जग्गा के गर्ने, त्यो जग्गामा स्ट्रक्चर बनाउन नपाउने हो भने, अब बिक्री वितरण पनि गर्न नपाउने हो भने त्यस कारण लगत कट्टा गरिदिनका लागि नगरपालिकाले भूमिका खेल्ने कुरो मैले धन्यवाद दिन चाहेँ। र विकल श्रेष्ठले हनुमान चोकको पुलको त्यो हाम्रो साह्रै ठुलो नगरपालिकालाई त्यो चासोको विषय हो। अब यसमा म तपाईँलाई के भन्न चाहन्छु भने यो मुलुकका इन्जिनियरहरू हेर्नुहोस्, अब 64.5 करोडको चाहिने डिजाइन हुँदा अनि यी सानो सानो पुल भएका 5वटा 6वटा सानो पुल छ भन्ने पनि त देख्यो होला नि त डिजाइन गर्न हुँदा। अनि संसार पर्खाल र ढल संसारको चाहिँ डिजाइन बनाउन सक्ने, अनि चाहिँ त्यो पुलको डिजाइन किन नबनाएको हो? अब यस बेला सुन्नु, यस बेला आएर म नगरपालिकाले बनाउन सक्छ त्यो पुल, करोडौँ करोड लाग्ने पुलहरू, एउटा होइन दुईवटा होइन। अब अहिले हामीले चाहिँ सडक विभाग छ, मागेर पठाएको छौँ, वडा अध्यक्ष हुनुहुन्छ, 5वटा पुल को लागि नयाँ पुल बनाउनुको लागि माग भएर गइरहेको अवस्था छ। र हनुमान चोकमा अहिले त्यो गोकर्णेश्वर नगरपालिकाले बनाएको त्यो साइड क्लियर गर्ने चाहिने पुल अब त्यहाँ यथाशक्य सुविधा हुने गरी चाहिँ नगरपालिकाले तपाईँको यो सुझावलाई लिँदै अगाडि बढ्ने कुरा मैले भन्न चाहेँ। भैरव अर्यालको पार्क, भैरव अर्यालको पार्कमा चाहिँ नि त्यहाँ पार्कै बनाएको छ। अब त्यहाँ हामीले त्यो ठाउँमा राख्ने भए पनि त्यहाँ बाँकी ठाउँ छ, मञ्जुश्रीको त्यो मूर्ति र भैरव अर्यालको सँगै राखेरै पार्क बनाउने भनेकै छौँ। अब अर्को कुरा चाहिँ भैरव अर्याल समितिले चाहिँ बन्न लागेको गोकर्णेश्वर नगरपालिका भवनको अगाडि ढलोको चाहिँ नि राख्ने भन्ने प्रस्ताव राखेर 15 लाख रुपियाँ नगरपालिकाले छुट्याइसकेको अवस्था भएको हुनाले हामीले भैरव अर्यालज्यूको यो चाहिँ व्यवस्था गर्छौँ, किनभने पैसै राखिसके हामीले गरेका छौँ। उहाँको गुठीलाई मात्रै हामीले 45 लाख रुपियाँ भैरव गुठीको भवनलाई चाहिँ हामीले उपलब्ध गराइसकेका छौँ। उहाँको सम्मान नगरपालिकाले गरिरहेको कुरा मैले भन्न चाहेँ। तारावीरको प्लटिङ के हो भन्नुभयो, प्लटिङ मुलुकैभरि प्लटिङ छ हेर्नुहोस्। अब सारा गलखेत सिद्धे, तपाईँको तराईका खेत सिद्धे, सबै सिद्धे। अब प्लटिङ रोक्ने हामीसँग कानुन पनि छैन। अब मेरो जग्गा मैले बिक्री गर्न नपाउने, मैले जोत्न नपाउने भन्ने कानुन हामीले गर्न पनि सक्दैनौँ, त्यो रोका गर्न पनि सक्दैनौँ। मलाई मेरो जग्गा बेच्न पऱ्यो भनेपछि अब त्यहाँ डाँडो छ, ढिस्को छ, अब बेच्नु पऱ्यो भनेपछि उसलाई स्वीकृति दिनु पऱ्यो। मेरो जग्गा बेची खान्छु भनेपछि अब स्वीकृति दिएपछि फाँड्छ, फाँडेपछि अब बेचिदिन्छ, एउटाले प्लटिङ गर्न दिएको छ। अब यहाँ भन्दा पो एउटा भन्छ त, अब यहाँ भन्दा त आवश्यक पऱ्यो, छोराहरूलाई भाग लगाउनु पऱ्यो, के भयो के भयो, अब दुनियाँभर भनेर सिपाही लाने, यो बडो अप्ठ्यारो छ के। मेरो त्यो सबैले स्वभावै म दिन्न तपाईँलाई मैले भन्न सक्छु, मेरो जग्गामा बेच्छु भनेपछि छोरालाई दिन्छु भनेपछि अब त्यो लिएर जान्छन्, लिएर गएर तपाईँको प्लटिङ यसरी भइरहेछ। त्यो त देशको मूल कानुन बन्दाखेरि ल्याउनु पऱ्यो नि त। कुनै पनि पाखा पहेर भए ठाउँमा कुनै पनि मेसिन लाउन नपाउने भनेर चाहिँ पास गरेर ल्याओस् भने क्याबिनेटबाट, अनि त्यसलाई आधार मानेर हामीले गर्छौँ। होइन भने अहिले आफ्नो आफ्नो सम्पत्ति बेचबिखन गर्न पाउनेछ भनेर पाउनेछ भने यहाँ रोका गर्ने कुन कानुन बनाएर गर्नु? हाम्रो त्यो छैन अधिकार, त्यो हामीलाई जुन अधिकार छ त्योभन्दा बाहिर। त्यस कारण यसरी प्रति भइरहेको छ, मुलुकैभरि भएको छ। यहाँभन्दा धेरै कागेश्वरीमा भएको छ, कागेश्वरीभन्दा धेरै शङ्करापुरमा भएको छ, अब धेरै भइहालेको छ। त्यस कारणले अब यो एउटा मुलुककै समस्या हो। मैले भाइलाई त्यो भन्न चाहेँ। प्रश्नका लागि धेरै धेरै धन्यवाद। अब समयको पाबन्दीको कारणले अब यसलाई चाहिँ अन्त्यतिर चाहिँ गरिदिनुको लागि मैले हार्दिक गर्नु चाहन्छु।
धन्यवाद। एकैछिन हामी आउँछौँ, एकैछिन। एउटा प्रश्न छ यो मिडियाको तर्फबाट, आम नेपाली टेलिभिजनबाट। उहाँले दुईटा छोटो छोटो प्रश्न हो। डिजिटल डाटाको विषयमा क्लियर पारिदिनु भयो हुन्थ्यो भन्ने उहाँको एउटा प्रश्न छ। डिजिटल डाटा भने कसरी राखिराखेको छ यो नगरपालिकाले भन्ने उहाँको एउटा प्रश्न। अर्को प्रश्न, कोभिडले पारेको असर, यो पालिकाभित्र कोभिडले कस्तो असर पारेको छ?
अनि त्यसको चाहिँ व्यवस्थापन कसरी गरिराख्नु भएको छ भन्ने प्रश्न छ, यसको एन्सर दिनु होला।
धन्यवाद। यो पनि असाध्यै साह्रै राम्रो प्रश्न मध्येमा पर्यो, किनभने यो जानकारी हुनु जरुरी छ। अब डिजिटल डाटा सर्वे भनेर चाहिँ हामीले नगरपालिकाभरिको प्रत्येक घरमै पुगेर हामीले 23वटा प्रश्न चाहिँ राखेर जस्तो डाटा सर्वे भने किन, जस्तो म सन्तोष चालिसे मेरो हाउस नम्बर 89 हो होइन। अब हामीसँग डाटा के छ अहिले भने 89 हानेर खोज्दा पनि सन्तोष चालिसे हानेर खोज्दा पनि सन्तोष चालिसेको डिटेल त्यहाँ निक्लिन्छ। यसै गरी हाम्रो सम्पूर्ण घरको जनसङ्ख्या साथीहरूको डिटेल त्यहाँ निक्लिन्छ। डिटेल भने के भन्दाखेरि अब मेरो चाहिँ घरमा मेरो परिवार कति, त्यहाँ ज्येष्ठ नागरिक कति, त्यहाँ चाहिने बालबालिका कति, महिला कति, पुरुष कति, र व्यवसाय गर्ने कति, अनि विदेश गएका कति, अनि व्यवसाय के, सम्पत्ति के के, त्यो सबै डिटेल त्यहाँ छ। अब मैले किन दिए भने त्यो दिँदा सबैको त्यही हो सेम। अनि त्यसको बाहेक हामी कहाँ चाहिँ तपाईँको अब गाई पालकहरू, बाख्रा पालकहरू होइन, अब कहाँ कता के छ त्यसको पनि, र हामी कहाँ अब ब्लड ग्रुप शुद्ध त्यहाँ चाहिँ लिएको छ भनेपछि अनि डक्टर कति पिएचडी गर्नुभएका साथीहरू कति होइन, नर्सिङ गर्नुभएको कति नगरपालिकाभित्र, अब त्यो गौरवशाली व्यक्तित्वहरू कति शुद्धको डाटा छ, त्यसलाई डिजिटल डाटा सर्यो भने अब हामी अहिले अन्तिम अन्तिम पुगेका छौँ। त्यो घर घरमा नम्बर राख्ने मलाई लाग्छ अब अन्तिमतिर पुगे जस्तो लाग्छ मलाई, सकि नै सक्यो होइन। त्यो हरेक घरमा अब हामीले त्यो नम्बरिङ गऱ्यौँ र हरेक घरमा हामीले डाटा गऱ्यौँ। अब यो डाटा चाहिँ के हुन्छ भने अब हामीले गर्दै गर्दा 2 वर्ष लाग्यो, 2 वर्षमा अर्को चाहिने 1500 2000 घर थप्यो होला हेर्नुहोस्। अब त्यो 200 2000 घरको त अब फेरि चेन्ज गर्नुपर्ने हुन्छ नि त। अब उहाँहरूले आएर चाहिँ यहीँ आएर दिनुपर्ने, हामीले चाहिँ त्यस्तो व्यवस्था चाहिँ अब गर्न लागेका छौँ, किनभने अब फेरि घर घरमा जान सकिँदैन। अब त्यो हुन्छ र फेरि पनि डाटा सर्वे गर्न पर्दैन। डिजिटल डाटा सर्वे भने के भने मैले यहाँलाई भनौँ, जस्तो मेरो मैले अघि भने नि, अब मेरो व्यवसायमा मैले गरिरहेको व्यवसाय बेची कसैलाई भने त्यो मेरोबाट माइनस हुन्छ, जुन वडामा उसले व्यवसाय दर्ता गर्छ उसकोमा प्लस हुन्छ। मैले कुनै व्यवसाय कसैबाट लिएँ भने उसकोमा माइनस हुन्छ, मेरोमा प्लस हुन्छ। मेरो घरबाट कोही व्यक्तिको देहान्त भयो भने मैले मृत्यु दर्ता गर्न जाँदा मगा त्यो घट्छ र मगा कसैले जन्म लियो भने जन्म दर्ता गर्न जाँदा त्यो बढ्छ भने मतलब आइन्दा फेरि डिजिटल डाटा सर्वे गर्न पर्दैन। यो नगरपालिका फेरि त्यस्तो सर्वे भने भएर पो मुलुक नै नगए भने त कहिले गरेको दिएको छैन अहिलेसम्म। भनेपछि फेरि सर्वे नै गर्नु नपर्ने फेरि। अब अहिले तपाईँको म आउँदा त सुन्नु न, म आउँदा कहिले आएर मलाई प्रश्न सोध्थ्यो तपाईँको जनसङ्ख्या कति भन्दा म कालो मुख लगाएर म नाइ चाहिँ भन्ने थिएँ, हेर्नुहोस् सक्दैन भन्ने मान्छे होइन, अनि हच्चुवा बोल्थेँ म, अन्दाजी यति होला त। अब त डिटो छ नि त, हरेक कुराको डिटो डाटा छ, प्रत्येक घरकै प्रत्येक व्यक्तिकै भन्न खोजे त्यो डिजिटल डाटा सर्वे त्यो फेरि गर्नै नपर्ने गरी त्यो छ। मैले यहाँलाई भने अब त वडामा दर्ता नगरी केही पनि हुँदैन, जे दर्ता गर्न जानुहुन्छ तपाईँको घरबाट दिनुहुन्छ भनेपछि अब काहीँ के गर्नु पर्यो र, त्यो पर्दैन भन्नका खातिर त्यति ठुलो डाटा सर्वे गरे, त्यो इच्छाले गरे हो। त्यसकारण अब अझै पनि त्यो अपुरो होला, अझै पनि परिमार्जित गर्नुपर्ने होला, यो बाँकी छन्। तर ठुलो डाटा सर्वे चाहिँ गोर्खा नगरपालिकाले गरेको छ। अब त्यसको जानकारी यहाँले आवश्यक ठान्नुभयो भने हामी वडा वडामा त्यो डाटा सर्वेको सबै पठाएर बाहिर ल्याउन सक्छौँ। प्लिज अर्को के भन्नुभएको थियो? कोरोनाको यस्तो छ, कोरोनाको त अब मैले अब यहाँ सबै वडा चाहिँ जोड्नु हुनुहुन्छ, हामीले मलाई लाग्छ कोरोनाको हिसाबमा यो नगरपालिकाले कुनै पनि कसुर बाँकी राखेन। जस्तो कसुर भने के कसरी गरिस् भन्दा सुरुमा हामीले 11 जना डाक्टर साहबहरूको चाहिँ यहीँ बोलाएर 3 चोटि मिटिङ बसेर उहाँहरूको कमिटी बनायौँ। हेर्नुहोस्, त्यसलाई हामीले के नाम दियौँ, क्विक रेस्पोन्स टोली भनेर नाम दियौँ। त्यहाँ प्रहरी, आर्मी, डाक्टर, सामाजिक अभियन्ता होइन, नगरपालिकाको चाहिने हाम्रो चाहिँ प्रतिनिधि साथी, हाम्रो प्रशासनको शुद्ध गरेर क्विक रेस्पोन्स टोली भने मतलब अब कुनै पनि अप्ठ्यारो पर्दा त्यसले मिटिङ गरेर त्यसले निर्णय गरेपछि त्यही अनुसारको नगरपालिकाले गर्न पर्ने गरेर चाहिँ हाम्रो सुभाष प्याकुरेल, डाक्टर सुभाष प्याकुरेलको अध्यक्षतामा संयोजकमा त्यो 11 जनाको समिति बनायो। त्यसले धेरै काम गर्नुभयो उहाँले, बारम्बार यहाँ मिटिङ बस्नुभयो, बारम्बार तपाईँको आएर यहाँ भिजुअल देखाउनु भयो, के हो चाहिँ यो रोग यसले गर्छ के भन्नु हामीले धेरैचोटि यहाँ हेर्न पायौँ। र त्यसपछि हामीले दुईवटा एम्बुलेन्सको चाहिँ व्यवस्था गऱ्यौँ, एउटा कोभिडै बोक्ने एम्बुलेन्स। अब यो कस्तो समस्या परेको भने अब साधारण एम्बुलेन्सले अब कोभिडका छुन पनि नछुने अवस्था थियो हो। अब हामीले त्यस कारण दुईवटा एम्बुलेन्सको व्यवस्था गऱ्यौँ, कोभिडलाई कोभिडकै उ गऱ्यौँ। अब त्यहाँ ड्राइभर नपाएर कस्तो कोभिडको एम्बुलेन्स तयार गर्दा रिस्की गेम थियो नि त, त्यति बेला डर लाग्दो थियो नि। हो त्यो गरेर एउटा एम्बुलेन्सले नन कोभिड, एउटा एम्बुलेन्सले कोभिड बोक्ने गरी त्यो गऱ्यौँ। र सबैभन्दा आधुनिक चाहिँ हामीले चाहिँ नि 50 जनासँग बस्न सक्ने वडा नम्बर 4 मा आइसोलेसन कक्ष हामीले हेर्नुहोस् स्थापना गऱ्यौँ। अब त्यहाँ 4 छाक सबै नगरपालिकाको खर्चमा खाने, अनि त्यहाँबाट लायन्स क्लबको चाहिँ नि सहयोगमा अक्सिजनको व्यवस्था हुने होइन, 24 घन्टा, अनि 4 जना डाक्टर नर्सको चाहिँ पालो पालो नगरपालिकाले व्यवस्था गरेको, अनि त्यो सेक्युरिटी गार्डको व्यवस्था गरेको, 6वटा सिसी क्यामेरा, अनि यो पङ्खादेखि लिएर सम्पूर्ण कुरा प्रत्येक रुममा टेलिभिजन, यो सबै व्यवस्था नगरपालिकाले गर्यो। 3टा चाहिँ तपाईँको चाहिँ त्यो महिला पुरुषको चाहिँ यो शौचालय पनि नगरपालिकाले सहयोगी भूमिका खेल्यो। भनेपछि यो चाहिने पर्याप्त खर्च गरेर गर्यो। र हामीले चाहिँ 4वटा हस्पिटललाई हामीले एफिलिएटेड गराएको थियौँ नगरपालिकासँग, होइन? नेपाल मेडिकल कलेज, त्यो नेपाल मेडिकल कलेज र शङ्करापुर हस्पिटल दुइटैले चाहिँ कोभिड राख्ने, अर्को खाङ्री इन्टरनेसनल भन्ने छ उसले पनि कोभिड राख्ने व्यवस्था भयो। एउटा अर्थोपेडिक हस्पिटल उसले पनि 5 जनासम्म राख्न सक्ने गरी अन्त्यमा भएको थियो, तर त्यहाँ कोभिड राखिएन। अब यो तिनवटामा चाहिँ कोभिडको बिरामी शुद्ध राखेर अगाडि बढ्ने गरी हामीले व्यवस्था गऱ्यौँ। र आजको मितिमा सबैभन्दा बढी तपाईँको चाहिँ यो खोप दिने सक्षम नगरपालिका गोकर्णेश्वर नगरपालिका हो। अहिले हामी चाहिँ कोभिडको कारणले अहिले नगरपालिकाभित्र त्यस्तो अवस्था हामी कहाँ नभएको कुरा मैले जानकारी गर्नु चाहेँ। प्लिज।
हस्, धन्यवाद प्रश्नको लागि आम नेपाली टेलिभिजनबाट विजय खड्काज्यूलाई पनि धन्यवाद। अब लगभग हामी मेयरज्यूबाट प्रश्न अब लिँदैनौँ, मतलब उत्तर लिँदैनौँ। अब यो पालो भएको छ। अब यो कार्यक्रममा अझै पनि छ प्रश्न सोध्ने चाहिँ छ अझै पनि। उपमेयरज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि प्रश्न केही हुनसक्छ। न्याय सम्पादनसँग सम्बन्धित महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ उहाँ, अनि यता हुनुहुन्छ हामीसँग प्रशासकीय विषयमा पनि कुराकानीको लागि। तपाईँको एन्सर एकैछिनपछि लिन्छौँ। यतिखेर भने कार्यकारी प्रमुखज्यूको लागि हाम्रो केही प्रश्नहरू छ, त्यो प्रश्नपछि तपाईँको प्रश्न हामी लिनेछौँ। र हामी कार्यक्रम अलिकति ढिलै सुरु भएको कारणले गर्दाखेरि हतारमा पनि छौँ जस्तो लाग्यो। एनिवे, प्रश्नतर्फ गएँ। कार्यालयमा अब यो कार्यकारी प्रमुखज्यूलाई प्रश्न छ, केही प्रश्नहरू, कृपया माइक अगाडि छ। कार्यालयमा कुन कुन कामका लागि चाहिँ बढी सङ्ख्यामा सेवाग्राही आउने गरेका छन्, यो हजुरलाई पहिलो प्रश्न छ।
पहिलो प्रश्न छ, यसको उत्तर दिँदै हामी अगाडि बढौँ।
यसको
पहिलो प्रश्न चाहिँ कस्ता खालका चाहिँ सेवाग्राहीहरू कार्यालयमा बढी आउँछ, उहाँलाई कसरी सेवा दिनुभएको छ, यो प्रश्न पहिलो प्रश्न।
धन्यवाद। अब कार्यालयमा कस्तो प्रकारका सेवाग्राही आउनुहुन्छ भनेर क्वेसन गर्नुभयो। यो क्वेसन हाम्रो गोकर्णेश्वर नगरपालिकाको लागि मात्र लागू क्वेसन होइन। यो हामी स्थानीय सरकार भएको कारणले स्थानीय सरकारले कस्ता किसिमका सेवा प्रवाह गर्छ भन्ने कुरा निर्धारण गर्ने विषय हो। यसमा सङ्ख्याको हिसाबले दुई चारवटा 10-15 जना सेवाग्राहीको तलमाथि हुने कुरा हो, तर मूलभूत रूपमा हामीले दिने सेवा भनेको प्रशासनिक सेवाहरू छ। नागरिकताको सिफारिस लगायत वडा कार्यालयबाट हुने सिफारिस हुन्। ती प्रशासनिक सेवा लिन आउने जनता ठुलो सङ्ख्यामा हुन्छ। त्यस्तै गरेर यो सङ्ख्याभन्दा बढी हाम्रो स्थानीय पूर्वाधार र विकास निर्माण सम्बन्धी सेवा लिने सङ्ख्या बढी हुन्छ। भनेको बुझ्नु भएको छ, सडक, उपभोक्ता समिति यस मार्फत हुने हाम्रा सेवा प्रवाह छ, त्यसमा लिने सङ्ख्या बढी हुन्छ। र अहिलेको समयगत अवस्थाले हेर्दा, अहिलेको टिपिकल सिचुएसनले हेर्दा कोभिड भ्याक्सिनेसनको मा सेवा लिने सङ्ख्या पनि हाम्रो अत्याधिक छ।
ओके, अर्को प्रश्न छ, जो सेवाग्राहीहरूलाई तपाईँहरूले जुन सुविधा दिनुहुन्छ त्यो
त्यो क्रममा चाहिँ कुनै कुनै बेला एकदमै चाप हुन सक्छ, त्यो चापको व्यवस्थापन कसरी गर्नुहुन्छ? एकचोटि नगरपालिका आइसकेपछि फर्केर जानुपर्ने आवश्यकता अवस्था छ कि छैन, कुन तरिकाले व्यवस्थापन गर्नुभएको छ? समयको हिसाबले कति समयमा सेवा दिनुहुन्छ? जस्तो कोही व्यक्ति नगरपालिका सेवा लिन आयो कुनै विषयको भने कति समय लाग्छ?
सेवा प्रवाहको समय सन्दर्भमा सेवा प्रवाहलाई असर के केले गर्छ भन्ने कुरा हुन्छ। पहिलो कुरो हाम्रा केही प्रशासनिक अवरोध हुन सक्छन्। प्रशासनिक अवरोध भनेको पछि भनौँला, अनि त्यसपछि केही प्राविधिक अवरोधहरू हुन्छन् र केही मानवीय अवरोधहरू हुन्छन्, हैन। प्रशासनिक अवरोधहरूमा हामीले कार्यविधिगत नियम कानुनहरू हामीसँग चुस्त दुरुस्त छ कि छैन भन्ने कुराहरू, कानुनमा कुनै कुरा स्पष्ट लेखिएको छ कि छैन भन्ने कुराहरू प्रशासनिक अवरोधका विषय हुन्। मानवीय अवरोध भनेको कर्मचारीका आचरण र व्यवहारहरूले सिर्जना हुने अवरोध हुन्। त्यस्तै गर्दा अब प्राविधिक हुन्छन्, टेक्निकल अवरोधहरू हुन्छन्। त्यो टेक्निकल अवरोधहरू चाहिँ केही विशिष्ट प्रकारका हुन्छन्। तिनलाई कतिपय अवस्थामा निर्णयबाट सम्बन्धित निकाय, सम्बन्धित अधिकार प्राप्त, अख्तियारी प्राप्त व्यक्तिहरूले निर्णय गरेर फुकाउनु पर्ने विषयहरू हुन्छन्। यी सबै कुराले असर गर्छ सेवा लिने कुरा। र त्यसभन्दा अर्को प्राविधिक कुरामा हामीले के के कुरा पर्छ सेवा प्रवाहको समयमा भने हाम्रो कार्यालयको लेआउट कस्तो प्रकारको लेआउट छ, सेवाग्राही मैत्री कार्यालयको भवन संरचनाहरू छ कि छैन, त्यो कुराले हुन्छ। अनि हामी कति IT friendly भएर काम गरिराखेको छ र भन्ने कुरा निर्धारण गर्छ। यी सबै कुरा हाम्रो स्थानीय सरकारले गर्ने निर्णय र हामीले गर्ने पहल कदमीभन्दा पनि कतिपय सन्दर्भमा राष्ट्रिय अवस्था के छ, देशभरको अवस्था के छ, त्यो अनुसार पनि हाम्रो हुन्छ। किनभने हामी समग्र औसत औसत अवस्थामा गइराखेको अवस्था हुन्छ। यसमा हामीले नगरपालिका र मैले प्रमुख प्रशासकीय अधिकृतको रूपमा मैले निर्णय गर्न सक्ने, सुधार गर्न सक्ने पहिलो पक्ष भनेको मानवीय पक्ष, कर्मचारीका आचरण व्यवहारहरूबाट जुन सेवा प्रभाव अवरोध आउँछ त्यसलाई मैले सुधार्न सक्ने अवस्था हुन्छ। र कतिपय अवस्थामा प्रशासनिक अवरोध हामीले निमित्त नगर्न केही समय लाग्ने अवस्था हुन्छ, त्यो विषय छन्।
हजुर
यो विषयमा जाँदा अहिलेसम्म म आएको एक महिनाको सेरोफेरोमा कुनै पनि सेवाग्राहीहरू मेरो सेवा अवरुद्ध भयो, मैले सेवा दिन पाइनँ भनेर मसँग उजुरी आउनु भएको छैन। मेयर साहब, उप प्रमुखज्यू, वडा अध्यक्षज्यूहरूसँग त्यो प्रकारको गुनासाहरू कति आएका छन् त्यो मलाई यकिन भएको अवस्था छैन। तर मैले जेनरली टेन्टेटिभली हेर्दा त्यस्तो प्रकारको गुनासोहरू हामीसँग छैन, हैन। जहाँसम्म सेवा प्रवाहको लाग्ने लागत र समयको कुरा छ, यो कुरालाई अहिले तत्कालको रूपमा हेर्दा हाम्रो प्रशासनिक भवन सेवा प्रवाहको लागि अनुपयुक्त छ। हाम्रो आफ्नै प्रशासनिक भवन बन्दैछ। मैले तपाईँलाई भन्न खोजेँ, हाम्रो प्राविधिक शाखा पर छ। प्राविधिक शाखा पर भएको कारणले त्यसको सदर गर्ने फाइल हामीसँग आउनुपर्ने हुन्छ। यो बिचको ग्याप त्यो समय हुन्छ, त्यो समयमा बर्खा परेको अवस्था हुनसक्छ, पानी परेको अवस्थामा सेवाग्राही नआउन सक्छ। त्यहाँबाट सम्बन्धित कर्मचारी मसँग आएर निर्णय गर्न, सोधपुछ गर्न समय लागेको अवस्था हुन्छ। यी विविध कुराले असर गरिरहेको छ हाम्रो प्रशासनिक सेवा अवधि। तथापि हामीले यी सबै कुरामा सुधार गरेर सेवा प्रवाहमा लाग्ने समयको लागत चाहिँ हामी घटाउन प्रयत्नशील छौँ।
हस्, अर्को एउटा प्रश्न छ, यो लगभग अन्तिम अन्तिम प्रश्न हाम्रो तर्फबाट। जस्तो सेवाग्राहीलाई सहज रूपमा
सेवा दिनको लागि मुख्य कुरा जानकारी आवश्यकता रहन्छ, सूचना। जन्म दर्ता गर्न कोही व्यक्ति आउँदैछ भने मैले इक्जाम्पल भनेको, उसलाई चाहिँ कहाँ गएर कुन फाँटमा गर्ने भन्ने भन्दा उसले सुरुमा सोधपुछ गर्नुपर्ने होला। सोधपुछ कक्षको व्यवस्थापन गरिएको छ कि छैन नगरपालिकाको अवस्था?
अब जनता सेवा, हाम्रो कार्यालयमा सेवा लिन आउने जनताहरू हुनुहुन्छ। जनताले सधैँ नगरपालिकाको ऐन नियम नीति पढेर आउँदैन, हैन। स्वयं हामी पनि प्रशासनिक अवस्थामा बसेका मान्छे छौँ, उप प्रमुख र प्रमुख हुन्छ। हामी पनि सरकारी निकायको कुनै निकायमा सेवा लिन जानु पर्यो भने हामीले त्यसको सम्पूर्ण कुरा बुझेर गइराखेको अवस्था हुँदैन। एउटा निश्चित वर्ग हुन्छ जसले जानकारी ल्याएर आउँछ, त्यसलाई हामीले सूचनाहरू हाम्रो वेबसाइटहरूमा राख्ने गरेका छौँ, सूचना अधिकारीहरू तोक्ने गरेका छौँ, उहाँहरूले सम्बन्धित निकायमा गएर लिने गर्नुहुन्छ। यसका अतिरिक्त जो सर्वसाधारण आएको छ, जसलाई सेवा चाहिएको छ तर उसले राज्यको नीति नियम कानुनको सन्दर्भमा ऊ बेखबर छ, प्रक्रिया र विधिको बारेमा बेखबर छ, सम्बन्धित व्यक्ति को हो भन्ने कुरा जानकारीमा बेखबर छ, त्यस्तो व्यक्तिलाई हामीले सम्बन्धित ठाउँबाट तपाईँ यहाँ जानुहोस् भनेर सेवा प्रवाह गर्नको लागि हामीले दर्ता चलानीको तल ठाउँ राखेका छौँ। त्यहाँ कर्मचारी हुनुहुन्छ, त्यहाँ सोझेर उहाँहरू सम्बन्धित फाँटमा जाने गर्नुहुन्छ। त्यसका अतिरिक्त हामीले आएका सेवाग्राहीहरूका केही व्यवस्थापनको कुरा गर्न नगर प्रहरीको व्यवस्था गरेका छौँ। नगर प्रहरी हाम्रो बाहिर खटिराखेको अवस्था हुन्छ, उहाँहरूले सम्बन्धित व्यक्तिलाई हामीसँग लिइराखेको अवस्था हुन्छ। यसगरीले हामीले जनतालाई अनुकूल हुने जनताको स्तर अनुसारका विभिन्न विधिहरू अपनाएका छौँ।
अब अन्तिम प्रश्न हाम्रो तर्फबाट, जस्तो कर्मचारीहरूको व्यवस्थापन जुन तरिकाले नगरपालिकाभित्र भएको छ, यो प्रशासनिक विषय पनि रह्यो, व्यवस्थापन कसरी भएको छ, चुस्त दुरुस्त बनाउनु भयो, जस्तो छिटो छरितो अघि पनि आयो अलिअलि कुराहरू, कम्प्युटर सिस्टममा अलि चलाउन जान्नेहरूले छिटै काम गर्छन् भन्ने कुराहरू पनि होला, हुन त सबै कम्प्युटर चलाउन जान्नुपर्छ भन्ने पनि छैन, त्यो कुराहरूलाई कसरी म्यानेज गर्नु भएको छ? र यो सँगै यो अपाङ्ग मैत्री विषयवस्तु अब यो नयाँ भवन बनेपछि मात्रै होला, त्यतापट्टि पनि नजाउँ, योसँग मैले के जोडेँ भने कुनै कर्मचारीको अनुपस्थिति हुँदै गर्दाखेरि नगरपालिकामा कुनै कर्मचारी आएन, ऊ एकदम महत्त्वपूर्ण एउटा पोस्टमा छ, भूमिकामा छ भने त्यस्तो अवस्थामा व्यवस्थापन कसरी हुन्छ?
समग्र कर्मचारीको व्यवस्थापनको कुरो हो। समग्र कर्मचारीको व्यवस्थापनको कुरा गर्दा कुनै कर्मचारी उपस्थित र अनुपस्थित भएको कारणले सेवा प्रवाह रोकिँदैन। किन रोकिँदैन भने हामीले प्रशासनिक विधि एक किसिमले निर्माण गरेका हुन्छौँ। एउटा कर्मचारीको अनुपस्थितमा अर्को कर्मचारीले काम गर्ने भनेर हामीले अधिकार प्रत्यायोजन गरेका हुन्छौँ, हामीले उसलाई जिम्मेवारी तोकेका हुन्छौँ यो सवालको सन्दर्भमा। र अर्को कर्मचारीको व्यवस्थापनकै सन्दर्भमा कुरा गर्दा यसमा हामीले स्वीकार गर्नुपर्छ। के कुरा स्वीकार गर्नुपर्छ भने देश सङ्घीयतामा गइसकेको अवस्था छ। सङ्घीयतामा गइसकेपछि स्थानीय तहले एउटा सरकारको रूपमा भूमिका खेलिराखेको छ, तर हामीसँग उपलब्ध जनशक्तिहरू स्थानीय सरकारको मनोविज्ञान, स्थानीय सरकारको आवश्यकता, स्थानीय सरकारले प्रवाह गर्ने सेवा प्रकारको चाहिँ हामीले कर्मचारी तयारी गर्न सकेको अवस्था छैन। त्यो हाम्रो मात्र समस्या होइन, यो अहिले संहिता कार्यान्वयनको सन्दर्भमा देशव्यापी रूपमा कर्मचारीमा भएको समस्या हो। किनभने हामीमा जुन कर्मचारी छन् त्यो कर्मचारीहरू योभन्दा अगाडि सङ्घीय सरकार, नेपाल सरकारका विभिन्न निकायमा काम गरेर आउनु भएको छ। उहाँहरूको काम गर्ने शैली परम्परागत छ, उहाँको काम गर्ने शैली पुरानै छ। उहाँहरूले स्थानीय सरकार के हो भनेर अझै आत्मसात गर्न सकेको अवस्था छैन। अझ यसलाई सरल तरिकाले भन्दा कर्मचारी वर्गले सङ्घीयता नै आत्मसात गर्न सकिराखेको अवस्था छैन। उहाँहरूलाई नियुक्ति पुरानो सरकारले लिएको थियो। पुरानो सरकार भनेको मतलब मैले पहिलाको नेपाल सरकार, अहिले सङ्घीय सरकार भनौँ, नेपाल सरकार भन्दा हुन्छ। उहाँको नियुक्ति ल्याएर आउनु भएको छ। उहाँका सेवा सुविधा र उहाँको जागिरको ग्यारेन्टी सङ्घीय सरकारको नियमले गरिराखेको छ। त्यसकारण उहाँ आफ्नो सेवावृत्तिमा यति ढुक्क हुनुहुन्छ कि मैले काम नगरे पनि मेरो तलब जान्छ भन्ने, पाक्छ भन्ने अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई यो मनस्थितिबाट हामी सङ्घीय सरकार अन्तर्गतबाट हामी समायोजन भएर हामी स्थानीय सरकार मातहत आएका छौँ। स्थानीय सरकारसँग आउँदा हाम्रा सोच, कार्यविधि, चिन्तन र काम गर्ने शैलीहरू अब स्थानीय सरकार अनुकूलको बनाउनु पर्छ भन्ने कुरो अझै हामीले पूर्ण रूपमा हामी कर्मचारीलाई दिन सकेको अवस्था छैन। तथापि त्यो बनाउनलाई हामीले विभिन्न विधिहरू अपनाएका छौँ। त्यो क्षमता विकासका विधि हुन्छ, सोच परिवर्तनका विधि हुन्छ, तालिम हुन्छ, कार्यालय प्रमुखले दिने निर्देशन हुन्छ, बेला बेला गर्ने हामीले बैठकहरू हुन्छन्। यी बैठकबाट उहाँहरूलाई त्यो अनुरूप हामीले विकास गर्दै गइरहेको अवस्था छ।
हस्, धन्यवाद। अब तपाईँहरूको प्रश्नको पालो आएको छ। मैले फोकस चाहिँ कहाँनिर गर्न चाहेँ भने
कहाँनिर गर्न चाहे भन्दाखेरि तपाईँहरूको प्रश्न विशेष त आजको यो विशेष यो सार्वजनिक सुनवाईमा कार्यकारी प्रमुखलाई विशेष प्रश्न राख्न सक्नुहुन्छ। साथसाथै न्यायसँग सम्बन्धित अर्थात् उपमेयरका केही विषयवस्तु छन् भने उपमेयरलाई पनि प्रश्न गर्न सक्नुहुन्छ। र समय माग भएको छ यहाँ एक तरिकाले गोकर्णेश्वर नगरपालिका का प्रवक्ता समेत हुनुहुन्छ। प्रवक्ता भन्ने बित्तिकै यो नगरपालिकाभित्रको विशेष सूचना जे जानकारीहरू छन् बढी त मेयरज्यू एकदम व्यस्त हुनुहुन्छ, उहाँको समय नमिल्दा या चाहिँ कार्यकारी प्रमुखको समय नमिल्दा या कसैको पनि समय नमिल्दाखेरि तपाईँहरूले कुनै पनि सूचना, कुनै पनि जानकारी नगरपालिकाभित्रको लिन चाहनुभयो भने मनोज सरबाट लिन सक्नुहुन्छ। यो फाइदा तपाईँलाई छ। एनी टाइम, सार्वजनिक सुनवाईमा मात्रै प्रश्न होइन कि अरू बेलामा पनि प्रश्न राख्न सक्नुहुन्छ। यसै क्रममा म विशेष त तीनजनालाई फोकस गरेर तपाईँहरूका केही प्रश्न आउँछन् भने प्रश्नको लागि तपाईँहरूलाई अनुरोध गरेँ।
सर्वप्रथम सबैलाई नमस्कार।
कसलाई प्रश्न गर्ने राख्नु होला,
म मेयर साहबलाई कुनै पनि भूमिका नबाँधिकन अब प्रश्न सिधै प्रश्नतिर जान्छु होइन। जुन अहिले यहाँ कुरा आयो हाम्रो दिपक सरबाट पनि भन्नुभयो, लोकमार्ग जुन पहाडी लोकमार्गमा चाहिँ सुन्दरजलबाट जोडिसकेको अवस्था छ, त्यहाँ चाहिँ हामीलाई चाहिँ अहिले सबभन्दा पहिला मेरो परिचय दिएँ, मैले बिर्सेको छु। म चाहिँ वडा सदस्य 1 नम्बर वडाको जनप्रतिनिधि, अनि त्यो राजेन्द्र कुमार रोक्का होइन।
राखिदिनुहोस्।
अनि मेयर साहबलाई मेरो प्रश्न, लोकमार्ग अहिले पहाडी लोकमार्ग चाहिँ जुन यो अहिले मूल सडकबाट जोडिसकेको अवस्था छ, त्यहाँ चाहिँ पहिले अब यहाँ हाम्रो परिषदबाट पनि त्यहाँ सशुल्क नलिने, राष्ट्रिय निकुञ्जको नाममा सशुल्क उठाइरहेको अवस्था छ। त्यो चाहिँ सशुल्क चाहिँ अब लिन नदिने अथवा भनेर हामीले चाहिँ यहाँ परिषदमा पनि लगभग पास गरेर चाहिँ अब मन्त्रालयतिरको पहल के कस्तो भइरहेछ, सहकार्य भएको छ कि छैन, एउटा प्रश्न। र अहिले सिधै अब माथि जुन यो अहिले सडक सुन्दरीजलसम्म भन्ने अवस्था छ, यो जोरपाटीबाट सुन्दरीजल, अब सुन्दरीजल चाहिँ पहिला नै अब प्रश्न त आइसकेको थियो मेयर साहबलाई, तर यो चाहिँ एउटा सार्वजनिक सुनवाई मार्फतबाट
मेयर साहबले चाहिँ भन्नुहुन्छ कि भनेर बस पार्कसम्म चाहिँ अहिले अलिकति जोड्न बाँकी छ, त्यो चाहिँ जोडिन्छ कि जोडिँदैन होइन, पिच अब ठेकेदारले जोड्दैन भन्ने अवस्थामा मेयर साहबले वचन दिइसक्नु भएको छ। यही दुईटा प्रश्न मात्र हो मेरो। धन्यवाद।
अर्को प्रश्न, हामी लगभग यो प्रश्नको सेसनलाई अन्त्य गर्दैछौँ है, सकेसम्म 3-4 जनाले प्रश्न गरिदिनु होला, त्यसपछि। हस् हस्,
यतिका नगरवासी तह तबका र हाम्रा सम्पूर्ण जनप्रतिनिधिहरू र कार्यकारी नगर प्रमुख, मेयर, उपमेयर साहब, हाम्रो नगर प्रमुखज्यू, वार्ड अध्यक्षज्यूहरू सहितमा मेरो सहित प्रश्न छ। हामी एउटा यो नगरमा, म धनपति खनाल, अघि पनि मैले भनेको छु, यो नगरमा हामी एउटा हामीले गरेका यो नगरका सम्पूर्ण पारदर्शी कामहरूको लागि र जनताको चासोलाई अत्यन्त छिटो छोटो रूपमा सबै समक्ष पुर्याउनका लागि एउटा एफएम अथवा मिडिया अफ टेलिभिजन प्रणाली स्थापना गर्न सक्छौँ कि सक्दैनौँ, यसबारेमा नगरको सोच के छ, स्पष्ट रूपमा मलाई यसको जवाब यहाँहरू समक्ष राखिदिन अनुरोध गर्दछु।
परिचय राखिदिनुहोस् सर। अर्को प्रश्न छ कतै? हस्, यति नै हो। उपमेयरलाई केही प्रश्न छैन न्याय सम्बन्धी अर्थात् उहाँको केही कार्य सम्पादनसँग सम्बन्धित,
प्रशासन सम्बन्धी कुनै प्रश्न भए
प्रशासनसँग सम्बन्धित?
हस्, अब हामी उत्तर खोज्दैछौँ, एउटा मात्रै उत्तर आयो।
धन्यवाद राजेन्द्र रोकाजीलाई। अब यहाँले दुईटा प्रश्न सोध्नुभयो, दुईटै असाध्यै महत्त्वपूर्ण प्रश्न छ है। यसको लागि पनि मैले धन्यवाद दिन चाहेँ, किनभने अहिले बोल्ने क्रममा यो समाजमा आएन भन्दैन। अब त्यो एउटा सुन्दर जलबाट माथि जानका लागि जुन ढाड तेर्स्याएर त्यहाँ चाहिँ पैसा असुली गर्ने धेरै समय लामो समयदेखि छ। जहाँसम्म अब आर्मीहरूको प्रश्न छ, आर्मीहरू त्यहाँबाट हटुन् भन्ने हिसाबमा गोकर्णेश्वर नगरपालिका छैन। त्यो आरक्षण हो, आरक्षणको सुरक्षाको लागि त्यहाँ आर्मी रहन आवश्यक छ। उहाँहरूको लागि चाहिँ त्यो हामीले सहयोग भूमिका नै खेल्छौँ। र जहाँसम्म रकम तिर्न पर्ने भन्ने कुरा छ, त्यो चाहिँ हामीले अस्तिको परिषदबाट यो प्रश्न उठाएका छौँ। परिषद पछि पनि हामी केही वडा चाहिँ साथीहरूसँग बसेर हामीले छलफल गरेका छौँ र अब हाम्रो निष्कर्ष के निक्लिएको छ भने हामी अब सम्बन्धित ठाउँमा हाम्रो नगरपालिकाको अब एउटा टोली बनाउँछौँ। अब मेरो नेतृत्वमा वडा सहितको टोली बनाएर वडा सदस्यज्यू पनि त्यहाँ हुन सक्नुहुन्छ, हाम्रो प्रशासनबाट पनि कोही हुन सक्नुहुन्छ। एउटा टोली बनाएर चाहिँ यो कामलाई लिएर हामी नेपाल ट्रस्टमा चाहिँ जाने र सम्बन्धित ठाउँमा भनौँ न, अब नेपाल ट्रस्टको पनि यहाँ विभिन्न विषय छ र त्यो आर्मी सम्बन्धी रक्षा मन्त्रालय अन्तर्गत हुनपर्ने त्यो दुने ठाउँमा चाहिँ हामी अब जाने टोली बनेर हाम्रो भइसकेको छ। अब अलिकति त्यसलाई चाहिँ तत्काल जानुपर्ने अवस्था भएको हुनाले मैले यो एक दुई दिनभित्रमा एउटा टोली बनाएर हामी यो कुरालाई क्लियर चाहिँ गर्नुको लागि जान्छौँ हामी। अब यो मैले यहाँलाई भन्न चाहेँ, त्यसको लागि हामी टोली बनाएरै जाने हाम्रो सल्लाह भए बमोजिमै जान्छौँ। र अर्को कुरा यसलाई परिषदबाट पनि हामीले पास गरेर त्यो हटाउनको लागि परिषदमा पनि पास गरिसकेको अवस्था भएको हुनाले अब टोली बनाएर सम्बन्धित ठाउँमा हामी गएर त्यसको निर्णय लिएर आउनको लागि हामी चाहिँ चाँडै नै एउटा टोली बनाएर जाने कुरा मैले स्पष्ट पारेँ। र अर्को कुरा जोरपाटी सुन्दरजल सडकको चाहिँ ठेक्का लाग्दाखेरि सुन्दरजल भने चाहिँ त्यो सुन्दरजल चोक मेलम्ची चोकलाई सुन्दरजल चोक भनेर चाहिँ ठहराइरहेको रहेछ। मैले त्यसलाई क्लियर गरेर चाहिँ के भन्ने मैले भने सुन्दरजल भनेको बस पार्कै हो, जहाँसम्म सडक अन्तिमसम्म जान्छ त्यो पो चाहिँ सुन्दरजल हुन्छ भनेर भनिसकेपछि अहिले लगभग लगभग चाहिँ अब मैले क्लियर के भन्नुपर्छ भने हामीले सुन्दरजलसम्म चाहिँ जति सकेको दायाँ बायाँ हामीले 14 मिटरको काम गर्दै गयौँ। अब बाँकी कुरामा चाहिँ त्यो सुन्दरजलको अहिले चाहिँ मेलम्ची चोकबाट माथि चाहिँ दायाँ बायाँ त्यो जुन पानी ट्याङ्की भएको हुनाले त्यहाँ हामीले भत्काउने कोसिस गर्दा पानीको ठुलो ट्याङ्कीलाई असर पर्ने भनेर त्यहाँ भत्काउन दिएन। केयुकेएलले त्यहाँ बेलगर्ने कुरा आएन, राष्ट्रको एउटा पानी ट्याङ्की त्यसलाई टेवा लगाएर पखाल भत्काउनुभन्दा अनि दायाँतिर बढाउनुको लागि तपाईँको कमसेकम धेरै तलदेखि उठाउनु पर्यो, 5-10 करोड लाग्ने। त्यो पनि समस्या समाधान नहुँदा हुनाले यथास्थितिमा जस्तो छ त्यस्तैमा माथि बस पार्कसम्म चाहिँ बनाउनु पर्छ भनेर नगरपालिकाको तर्फबाट भने बमोजिम ठेकदारले अहिले त्यो बनाउनुको लागि सहमति जनाइरहेको भएर मैले यो मिडिया मार्फतै पनि मैले त्यो चाहिँ अन्तिमसम्म नै जानका लागि नगरपालिकाले वचनबद्धता चाहिँ भएको कुरा मैले सुनाउन चाहेँ। धन्यवाद।
हस्
एफएम चाहिँ गोकर्णेश्वर नगरपालिका प्रत्येक पालिकालाई एफएम राख्ने अधिकार छ र त्यो एफएम चाहिँ मलाई लाग्छ लगभग लगभग हाम्रो चाहिँ वडा नम्बर 8 अन्तर्गत हाम्रो जया देवकोटा कलेज परिसरमा चाहिँ त्यो राख्नुको लागि माग भएर आएको छ। त्यहाँ टेलिभिजन सहितको चाहिँ उहाँहरूले रुमहरू पनि तयार गरिसक्नु भएको हुनाले अब त्यसमा कानुनी प्रक्रिया पुरा गरेर एउटा एफएम गोकर्णेश्वर एफएम भनेर हाम्रो चाहिँ नगरपालिकाभित्रका प्रत्येक दिन चाहिँ नगरपालिकाभित्रका क्रियाकलाप त्यो एफएमले फुक्ने गरी हामी अगाडि बढिरहेको कुरो मैले यहाँलाई भन्न सुनाउन चाहेँ। माग पनि भएर आएको र हामीले राख्न पनि पाउने भएको हुनाले अब बाँकी नियम कानुनलाई गरेर चाँडै नै हाम्रो कार्यकालभित्र त्यो राख्ने उसमा हामी गइरहेछौँ। प्लिज, धन्यवाद।
हस्, धन्यवाद। एकैछिन वेट गर्नु होला, तपाईँको प्रश्न अन्तिममा छ भन्नुभयो। गोकर्णेश्वर र राष्ट्रिय खबर .com संयुक्त आयोजनामा हाम्रो गोकर्णेश्वर नगरपालिका टेलिभिजन कार्यक्रम चाहिँ फागुन 1 गतेबाट सञ्चालन।
फागुन 1 गतेबाट सञ्चालन हुने भन्ने विषय पनि जानकारी प्राप्त भएको छ। र अब म
प्रश्न नलिउँ है, प्रश्न
प्रश्नलाई रोक्ने कुरा भयो। धन्यवाद। अब हामी कार्यक्रममा चाहिँ उपमेयरको केही भनाइलाई अगाडि बढाउन चाहन्छु। म केही भनाइ छ उपमेयरज्यू यहाँको, किनकि आज प्रश्न त खासै आएन यहाँलाई।
पहिला प्रवक्तालाई।
गोकर्णेश्वर नगरपालिकाका प्रवक्ता तथा वार्ड नम्बर 8 का अध्यक्ष मनोज ढुङ्गानाज्यू, कृपया आफ्नो केही विषयवस्तु छ भने राखिदिनु अनुरोध गर्दछु।
यही छ, ठिक छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो गोकर्णेश्वर नगरपालिकाले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षता गरिरहनुभएका गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेज्यू, उपमेयर शान्ति नेपालज्यू, प्रशासकीय प्रमुखज्यू, मेरा सहकर्मी वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, पत्रकार मित्रहरू र यो कार्यक्रम सफल बनाउन आउनुभएका सम्पूर्ण मेरा मान्यजनहरू र यो सार्वजनिक सुनवाईलाई संयोजन गर्नुभएका बुस्टर मिडिया राष्ट्रिय खबर .com लगायत सम्पूर्णमा शुभ बिहानीको नमस्कार टक्राउन चाहन्छु। नमस्कार। म एउटा हामी तिनजना नै वडा अध्यक्ष चाहिँ एउटा यो खानेपानीको विषयमा 5 नम्बर वडामा अलिकति विवाद भएको त्यहाँ काम गर्नुपर्ने भएको विषयले गर्दा अलिकति ढिला भएँ। यहाँहरू समक्ष म क्षमा चाहन्छु र मैले केही प्रश्नहरू र मेयर साहबले दिनुभएको उत्तरहरू मैले यहाँ सुन्न पनि पाएँ। मलाई लाग्छ हामी गोकर्णेश्वर नगरपालिकाबाट निर्वाचित भएर आइसकेपछि हामीले नीति र विधिका कुराहरूमा हिजो नगरपालिका बनेर निर्वाचित भइसकेपछि हामीसँग कार्यविधि थिएनन्, ऐन कानुन थिएनन्, ती हामीले सुरुवाती दिनमा त्यसलाई बनायौँ, कार्यविधि नीति निर्माण गऱ्यौँ। त्यसको साथसाथै हामीसँग शाखा महाशाखा थिएनन्, त्यसलाई हामीले निर्माण गऱ्यौँ नीतिगत रूपमा। त्यो सेवा प्रवाह गर्न र हामीले विकास निर्माणका हिजो चुनावी दौरानमा र हामीले स्थानीय सरकारले गर्नुपर्ने कर्तव्य पालना गर्ने क्रममा हामीले त्यसलाई सम्पन्न गर्ने कुराहरूमा धेरै अप्ठ्यारा परिस्थितिहरू थिए, तिनलाई सम्पूर्णलाई सम्बोधन गर्नुपर्ने कारणले हामीले नीति र विधि बनाएर विकास निर्माणलाई पनि सँगसँगै अगाडि लग्यौँ। र हाम्रो चुनौतीको विषय गोकर्णेश्वर नगरपालिकाका चुनौतीको विषय भने गोकर्णे सुन्दरीजल सडक थियो र सँगसँगै मेलम्ची खानेपानीको समस्या थियो र त्यो समस्यालाई हामीले अघि नै पनि कुरा आएको छ, जस्तो 11 मिटरबाट तपाईँहरूले 14 मिटर गर्नुभयो, तर 14 मिटर कायम गर्नुभयो, तर नेपाल सरकारले त्यसलाई मान्यता नदिएर हामी अहिले पनि 11 मिटरमा नै हाम्रो चाहिँ एउटा नेपाल सरकार जुन कुनै पनि कारोबार गर्दा, जग्गाको कारोबार गर्दा ब्याङ्कसँग राख्दा हामीलाई 11 मिटरको हामीले परिषदबाट पनि त्यसलाई सम्बोधन हुन्छ र हामीले यसलाई 14 मिटरलाई कायम गरेर हाम्रो परिषदबाट निर्णय गरेर क्याबिनेटमा लगेर यो बाटोको नामाकरण गरेर 14 मिटरलाई नै हामी कायम गर्ने को लागि अगाडि बढेका छौँ। र जस्तो मेलम्चीको खानेपानीको समस्या थियो, कस्तो भने मेलम्ची खानेपानी चक्रपथभित्र वितरण गर्ने, तर हाम्रोमा विशाल विशाल ट्याङ्की 3टा हाम्रो नगरपालिकामा बस्ने, यही नगरपालिकाबाट पानी जाने, यस्ता किसिमका समस्याहरूलाई हामीले समन्वय गरेर फेरि थप बजेट निष्कासन गरेर थप बजेटको अनुरोध गरेर हामीले गोकर्णेश्वर नगरपालिकाका जस्तो 8, 9 र यो बौद्ध तिनचुले पैँटारमा हामीले ओभर ट्याङ्की वितरण गरेर पानी वितरण गर्ने त्यसलाई पनि समन्वय गर्यौँ। र साथसाथै हामीले जस्तो फोहोर मैलालाई अझ व्यवस्थित रूपमा एउटा नमुनाको रूपमा एउटा गोकर्णेश्वर नगरपालिकाले फोहोरलाई विसर्जन गर्नका लागि हामी एउटा नमुना नगरपालिकाको रूपमा प्रस्तुत हुनुपर्छ भन्ने विषयले हामीले त्यसलाई अगाडि बढायौँ र त्यो अगाडि बढाउने क्रममा धेरै बाधा व्यवधानहरू आए। त्यो बाधा व्यवधानमा हामीले त्यसलाई पनि समन्वय गर्दै अहिले हामीले त्यो फोहोर विसर्जन गर्ने एउटा हामीले मेसिन व्यवस्थापन गरेका छौँ, त्यो तत्कालै हामीले उद्घाटन गर्दैछौँ। र साथसाथै हामीले जुन यो हामी निर्वाचित भएर आइसकेपछि दिनपर्ने सेवा सुविधाका विषयमा मलाई लाग्छ हामीले गोकर्णेश्वर नगरवासीलाई त्यस्ता किसिमका हैरानी नचाहिँदो किसिमको झन्झट आजसम्म हामीले त्यस्ता किसिमको दुःख नदिएको मलाई जस्तो लाग्छ। सम्पूर्ण वडा अध्यक्षज्यूहरू, मेयर, उपमेयर, सम्पूर्ण कर्मचारी साथीहरूले यसमा साथ दिनुभएको छ। र जुन किसिमको गोकर्णेश्वर नगरपालिकाले हिजो तपाईँहरूले पनि हेर्नु भएको थियो, गोकर्णेश्वर नगरपालिका हामी निर्वाचित भएर आउनुभन्दा कस्तो स्थिति थियो, आज कस्तो स्थितिमा गोकर्णेश्वर नगरपालिका रहेको छ, त्यो तपाईँहरूले 5 वर्ष 4.5 वर्ष अगाडिको फर्केर हेर्नुभयो भने तपाईँले त्यो एउटा तस्बिर पाउनुहुनेछ। मलाई लाग्छ हाम्रो यो टिम, यो जुन एउटा हामी निर्वाचित टिमले र यो कर्मचारी साथीहरूले जुन किसिमको सहयोगी भूमिका निर्वाह गरेर र गोकर्णेश्वरवासी, सम्पूर्ण गोकर्णेश्वरवासीले जुन एउटा उत्साह र क्रियाशीलता देखाएर हामीले गरेको बजेट विनियोजन गरेको बजेटबाट जुन किसिमको एउटा काम सम्पन्न गर्नुभयो, त्यो काम सम्पन्न गरेको कारणले र यो हामीले पनि एउटा प्रतिफल पाएका छौँ। मलाई लाग्छ उहाँहरू हाम्रो सबभन्दा धन्यवादको पात्र नगरवासी नै हुनुहुन्छ। उहाँहरूको क्रियाशीलता र उहाँहरूको लगनशीलताले नै हामीले बजेट प्रयोगमा ल्याउन सक्यौँ र हाम्रा पूर्वाधार निर्माणका कुराहरूमा अगाडि बढ्न सक्यौँ। र हामीले गोकर्णेश्वर नगरपालिकाले रोजगारीका कुरालाई पनि ध्यानमा दिएर विभिन्न चरणका सिपमूलक तालिमहरू सञ्चालन गर्यौं। त्यो सिपमूलक तालिमबाट आय आर्जनको व्यवस्था पनि भएको छ र धेरै समूहहरूले एउटा उद्योगको रूपमा स्थापना गर्नुभएको छ। मलाई लाग्छ यो हामीले तपाईँहरूले जनताले जुन हामी नगरवासी, म पनि ट्याक्स पेयर हो, जनता जुन किसिमको एउटा हामीलाई चाहिँ विश्वास गरेर जुन किसिमको एउटा उल्लेखनीय ट्याक्स हिजो हामी आउँदा 9 करोडको ट्याक्स उठाउने आज हामी 14 करोड ट्याक्स उठाउन सफल भयौँ। किन सफल भयौँ भने हामीले तपाईँहरूले दिनुभएको ट्याक्स हामीले सदुपयोग गर्यौँ भन्ने भावना भएर न तपाईँहरूले ट्याक्स तिर्न आउनुभयो र त्यही ट्याक्स, त्यही जुन कर तिर्नुभयो त्यही आधारमा हामीले र केन्द्रको अनुदानको आधारमा हामीले विकास गरेका छौँ। र भोलिका दिनमा पनि जुन किसिमको तपाईँहरूको सहकार्य, उल्लेखनीय सहकार्य र एउटा सामिप्यता छ, त्यस्तो किसिमको सामिप्यता रहिरहोस् र तपाईँहरूको जुन किसिमले एउटा नगरपालिकालाई, सम्पूर्ण सिङ्गो नगरपालिकालाई सघाउने भावनाले तपाईँहरू अगाडि बढ्नुभएको छ र जुन किसिमको सहयोग गर्नुहुन्छ, म सम्पूर्ण नगरवासीलाई यहीँबाट म धन्यवाद दिन चाहन्छु। सबै सकारात्मक रूपमा अगाडि बढिदिनु भएको छ। यस्तै सकारात्मक सोच लिएर अगाडि बढ्नुभयो भने पक्का पनि हामीले तपाईँहरूले सोचेको जस्तो नगरपालिका बनाउन हामी निर्माण गर्न सक्छौँ। सूचना प्रवाहका कुराहरू भन्नुभयो, मैले जानकारी पाएसम्म र सम्पूर्ण जो जसले मसँग एउटा प्रश्न राख्नु भएको थियो, जो जसले मलाई सूचना गर्नुभएको थियो, जो जो के छ भनेर सोद्धा मैले जानकारी लिएर सम्पूर्ण सूचना मैले नगरपालिकाको सम्पूर्ण सूचना सम्प्रेषण गरेको छु। अझ त्यसमा कुनै खालको अप्ठ्यारो बाधा कुनै तपाईँहरूले अस्पष्ट भयो भने फेरि सोध्न सक्नुहुनेछ र त्यो किसिमको वातावरण गोकर्णेश्वर नगरपालिकाले गर्नेछ। हामी सम्पूर्ण टिम हामी गोकर्णेश्वर नगरपालिका बनाउनु पर्छ भनेर लागेका छौँ। यहाँहरूको साथ सहयोगको अपेक्षा राख्दै जुन यो आज कार्यक्रम सफल बनाउनलाई आफ्नो ठाउँबाट योगदान दिएर जुन सुझाव सल्लाह दिनुभयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आज यो कार्यक्रमको अब अन्तिम विषयवस्तु हामी समेट्दैछौँ। विशेष अतिथिको रूपमा हामीसँग प्रमुख शान्ति नेपालजी हुनुहुन्छ। उहाँ यो नगरपालिकाको प्रमुख हुनुहुन्छ। उहाँलाई आजको यो कार्यक्रमको समापनसँगै उहाँको आफ्नो केही विषयवस्तु राखिदिन हुन अनुरोध गर्दछु। म पनि तपाईँहरू माझबाट बिदा चाहन्छु। नमस्ते।
धन्यवाद। आजको यस सार्वजनिक सुनवाई कार्यक्रमका सभाध्यक्ष आदरणीय मेयरज्यू, यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, सबै वडाका वडा अध्यक्षज्यूहरू, सम्पूर्ण मिडियाका साथीहरू, यस नगरपालिकाका कर्मचारी साथीहरू लगायत यहाँ सार्वजनिक सुनवाईमा भाग लिन आउनुभएका विभिन्न सङ्घ संस्था, नगरवासी, वडावासी सबैजनालाई मेरो हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। आजको यो सार्वजनिक सुनवाई साँच्चीकै भन्नुपर्दाखेरि अहिले हामी जुन ठाउँमा बसिरहेका छौँ सानो छ, पक्कै पनि हो। यो अघि नै हाम्रो मेयर साहबले सबै कुराहरू भनिसक्नु भएको छ। यसलाई मैले नदोहोऱ्याइकन सबै कुरा भौतिक पूर्वाधार मात्रै होइन, सबै कुराले भौतिक पूर्वाधारले मात्रै नगरपालिकाको विकास हुँदैन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी युवा स्वरोजगारको कुराहरू आएन, जुन भन्नुपर्ने थियो मेयर साहबले पनि त्यसमा जोड्नु भएन। र महिलाहरूको जुन रोजगार सम्बन्धी कार्यक्रमहरू, उद्योग सम्बन्धी कार्यक्रमहरू, नगरपालिकामा भएका उद्योग सम्बन्धी कार्यक्रमहरू जति पनि भएका कार्यक्रमहरू छ त्यसलाई मैले अलिकति यहाँ राख्न चाहेँ। छुटेका कुराहरूलाई मात्रै मैले राख्न चाहेँ। मेयर साहबले जवाब दिइसक्नु भएको कुराहरूलाई नदोहोऱ्याइकन जुन नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि जति पनि पूर्वाधारहरू विकास निर्माणका कामहरू भएका छन् त्यसलाई सम्पूर्ण कुराहरू हामी जगजाहेरै छ। हामी वडावासीहरूले भनेका कुराहरूलाई कुनै पनि कुराहरूलाई नछोडिकन हामीले सञ्चालन गरिरहेका छौँ। यो सञ्चालन भएका कामले हामी नगरपालिका हाम्रो टिम जुन निर्वाचित टिम छ त्यो टिमले जति पनि कामहरू गरेको छ त्यो असाध्यै राम्रो छ। जो अहिले यहाँ प्रस्तुत भएका प्रश्नहरूले र सुझाव आएका कुराहरूले पनि हामीलाई थप त्यसलाई चाहिँ नि हामी हौसला बढेको छ। र यो भइरहँदाखेरि अहिले युवा रोजगारको कुराहरू पनि उठेका थिए, उठाउन पर्ने थियो। युवा रोजगारको विषयमा अहिले जुन नगरपालिकाले गरेको कामहरू छ युवाहरूलाई स्वरोजगार गर्नको लागि जुन जति पनि युवाहरू छन् विदेशिनोबाट रोक्नुपर्छ भनेर नगरपालिकाले गरेको कुरालाई हामीले आय आर्जन सम्बन्धी युवाहरूको लागि आय आर्जन सम्बन्धी कामहरू गरेर उहाँहरू चाहिँ नि उद्यमशील भएर आफ्नो आफ्नो व्यवसायमा लाग्नु भएको छ, त्यो कुरा पनि मूल्याङ्कन गर्नुपर्छ। र त्यसै गरी महिला लक्षित कार्यक्रमहरू, ज्येष्ठ नागरिकको लागि कार्यक्रमहरू, अपाङ्गता भएका व्यक्तिहरूको लागि कार्यक्रमहरू जति पनि कामहरू भएका छन् त्यसको पनि सम्बोधन हुनुपर्छ। त्यो कारणले गर्दाखेरि हामी 5 वर्षको अन्तरालमा सार्वजनिक सुनवाई गर्दैछौँ। अन्तिम अवस्थामा सार्वजनिक सुनवाई अर्को एकपटक हामी गर्नेछौँ। योभन्दा अगाडि जति पनि समीक्षाहरू भएका छन् महिला लक्षित कार्यक्रमहरूको कार्यक्रमलाई हामीले अहिले उद्यमशील उद्योगी बनाउनको लागि जुन पहल भइरहेको छ नगरपालिकाले, उहाँहरू पनि सक्षम भएर अगाडि बढिरहनु भएको छ। 4 वर्षसम्म हामीले तालिम दियौँ। त्यो तालिमको आधारमा अहिले धेरै महिला दिदीबहिनीहरू उद्यमशील आफ्नो उद्योग सञ्चालन गरेर बस्नुभएको छ। यो पनि हाम्रो उपलब्धि हो, गोकर्णेश्वर नगरपालिकाको उपलब्धि हो। यो उपलब्धिलाई पनि सम्बोधन गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि अहिले नगरपालिका एकदम सक्षम भएको छ। आगामी दिनमा पनि हामीले यस्तै खालका कार्यक्रमहरू लिएर जानुपर्छ। अब हाम्रो कार्यकाल करिब करिब अन्तिम अवस्थामा छ र अन्तिम अवस्थाको कार्यकालमा जति पनि कामहरू भएका छन्, जनताले, नगरवासीले, जनताले यसलाई चाहिँ नि मूल्याङ्कन गर्नुपर्छ। यो मूल्याङ्कनको आधारमा तपाईहरुको साथ, तपाईहरुको सहयोग, तपाईहरुको सुझाव मैले जहिले पनि भन्ने गरेको छु, सुझावको साथसाथै हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणालाई तपाईहरुले जति पनि सुझावहरू राख्नुभएको छ त्यो सुझावलाई मनदेखि नै, अन्तर्मनदेखि नै हामीले लिएर अगाडि बढ्यौँ भने पक्कै पनि अझै पनि नगरपालिका राम्रो, व्यवस्थित, सुचारू ढङ्गले अगाडि बढ्न सक्छ भन्न चाहन्छु। र यो नगरपालिकामा सम्पूर्ण जनप्रतिनिधिहरू, सम्पूर्ण कर्मचारीहरू, जसले पनि नगरवासीहरू जो टिम मिलेर हामीलाई सुझावहरू दिनुभएको छ उहाँहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो नगरपालिका सञ्चालन गर्नलाई मैले मात्रै सक्दिनँ, मेयर साहबले मात्रै सक्नुहुन्न, हामी 47 जना जनप्रतिनिधिहरूले मात्रै सक्दैनौँ। त्यो कारणले गर्दा सम्पूर्ण नगरवासीहरूको हात छ, सम्पूर्ण नगरवासीहरूको योगदान छ। त्यसले गर्दाखेरि म उहाँहरू सबैजनालाई धन्यवाद दिँदै आगामी दिनमा पनि जुन प्रश्नहरू उपमेयरले गरेको न्यायिक सम्बन्धी जति पनि कुराहरू थिए त्यसमा धेरै मुद्दाहरू छन्, त्यो मुद्दाहरूलाई तपाईँहरूले यहाँ उठाइदिनुहुन्छ कि भन्ने मैले आश गरेको थिएँ। जहाँसम्म मलाई लाग्छ मैले राम्रो काम गरेँ होला र त यहाँ उठेन भन्ने मैले बुझेको छु। तपाईँहरूलाई त्यसको लागि विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा फेरि पनि हामी सँगै बसेर यसै गरी अगाडि बढ्दै जाउँ भन्न चाहन्छु। र सभाध्यक्षको आदेश अनुसार मैले यो सभालाई, आजको सार्वजनिक सुनवाईलाई यहाँ जति पनि साथीहरू आउनुभएको छ उहाँहरूलाई विशेष धन्यवाद दिँदै सूचनाको हक अझै पनि हाम्रो पहुँचभन्दा बाहिर छ, त्यसलाई अझ हामी अगाडि बढाउनको लागि तपाईँहरूको सुझावलाई लिँदै हाम्रो अध्यक्षज्यूको आदेशको पालना गर्दै यो सभालाई, सार्वजनिक सुनवाईलाई म यहीँ विसर्जन भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।